8 मार्क्स अब्जेक्टिभ हैन, र 5 to 15 marks कुनै प्रदेशमा 15 सम्म पनि सोधिरहेछ हैन, कहिले 5 मात्रै पनि सोध्छ हैन, प्याटर्न त्यसरी राखेको छ। यो 5 + 10 सोध्ने एउटा प्याटर्न छ, 5 सबैमा अनिवार्य छ अनि 10 चाहिँ ऐच्छिक छ। त्यसैले गर्दा कहिले कहिले 10 को पनि राख्दाखेरि 15 सम्म पुग्ने गरेको छ। यसरी सर्वेमा यो क्वेसन चाहिँ तपाईहरुलाई एक्जाममा आउँछ। अब तपाईहरुलाई मैले पहिलो क्लास भएर म तपाईलाई यहाँ बताउँछु सर्वेइङको कस्तो खाले क्वेसन आउँछ भन्ने कुरा थाहा हुनु जरुरी छ। लोकसेवा प्रिपरेसन भनेको ठ्याक्कै किताब किनेर झ्याप्पै पढ्न थाल्ने मात्र होइन। Firstly you have to clear about the exam है, एक्जामको बारेमा एकदमै क्लियर हुनु जरुरी छ। त्यो भनेको पहिलो आवश्यकता हो, नत्र मान्छे मेहनत गरेर हुन्छ लोकसेवा नाम निक्लेको हुँदैन है। कारण किनभने उसको पढ्ने स्टाइल र उसले एक्जामलाई नबुझिकन पढेर हुन्छ, त्यो गर्नु हुँदैन हैन। यो चाहिँ तपाईँले एकदमै ध्यान दिनु जरुरी छ। सर्वेको पहिला म अब सब्जेक्टिभ अब्जेक्टिभ दुइटै स्टाइलले तपाईँलाई पढाउँछु हैन। सब्जेक्टिभ त्यति गाह्रो क्वेसन हुँदैन सर्वेमा, अथवा पढ्न त पर्यो, जान्न त पर्यो। अब त्यो त अब हामीले यहाँ पढिसकेपछि तपाईँले गरिहाल्नुहुन्छ, सक्नुहुन्छ। अब्जेक्टिभ चाहिँ तपाईँलाई ओभरअल पहिला म तपाईँलाई बताउँछु। तपाईँको जुन 100 मार्क्सको जुन क्वेसन आउँछ, 50वटा क्वेसन, यो 100 मार्क्सको क्वेसनमा चाहिँ तिनवटा खाले क्वेसन हुन्छ तपाईँको। यो कुरा तपाईँले धेरै मान्छेले दुई तिनवटा जाँच दिँदासम्म पनि बुझे हुँदैन। तिनवटा खाले क्वेसन हुन्छ। पहिलो खाले क्वेसन कस्तो हुन्छ भने यो चाहिँ जनरली 60 to 65% हुन्छ क्या त्यो 100 मार्क्समा सबै सब्जेक्टको गरेर। यो खाले क्वेसन चाहिँ कस्तो हुन्छ भन्दा तपाईँले क्वेसन अनि तपाईँको क्वेसन पढ्ने बित्तिकै तपाईँको पढेको मान्छेको, नपढेको त के आउँछ र, पढेको मान्छेको दिमागमा के आइसक्यो, एन्सर आउँछ क्या। तपाईँले अप्सनै हेर्नु पर्दैन कि, अब तपाईँले त्यो एन्सर चाहिँ खोज्नुहुन्छ कुन चाहिँ अप्सनमा छ भनेर। जस्तो यसको क्याटेगोरीको क्वेसनमा तपाईँलाई सधैँ यो एक्जाम्पल दिने गर्छु। जस्तो सबैभन्दा बढी तपाईँले अहिले गएर ओल्ड क्वेसन हेर्नु भने सबैभन्दा बढी सोधेको स्ट्रक्चरबाट सोधेको एउटा क्वेसन छ क्या यो क्याटेगोरीको, the maximum bending moment for के सिम्पली सपोर्टेड बिम is भन्ने। अब जसलाई पढाएको छ उसलाई थाहा भइसक्यो मैले यति भन्ने बित्तिकै। यो क्याटेगोरीको क्वेसन हो यो बिम इज. तपाईँको दिमागमा यति भन्ने बित्तिकै आइसक्यो नि त, तपाईँले अप्सनै हेर्नु पर्यो। तपाईँले के गर्नुहुन्छ, कहाँ छ अब खोज्नुहुन्छ क्या, WL square by 8। एउटा प्याटर्न क्वेसन याद गर्नु जरुरी छ। अर्को सोइल मेकानिक्सबाट सोध्ने, तपाईँहरूलाई सोइल मेकानिक्स पनि पढाउँछु म। सोइल मेकानिक्सको क्वेसन चाहिँ the relation of, सबैभन्दा धेरै सोधेको क्वेसन पर्छ भने relation of plasticity index is. यो पढेको मान्छेको दिमागमा यो पनि अहिलेको जस्तै गरी आइहाल्छ कि के, लेगको लिमिट माइनस प्लास्टिक लिमिट। तपाईँले यो कहाँ छ भनेर खोज्नुहुन्छ क्या। यो क्वेसन चाहिँ 60देखि 65% हुन्छ। भनेपछि तपाईँको क्वेसन दिने बित्तिकै अब दिमागमा एन्सर आउँछ पढे मान्छेले, अप्सन अरू अप्सन उसलाई सरकारै छैन है, आफ्नो अप्सन खोज्नुहुन्छ, टिक लगाइदिनुहुन्छ, अरूमा के थियो भनेर हेर्दा पनि हेर्नुहुन्छ तपाईँ। यो क्वेसन चाहिँ मैले तपाईँलाई किन यसरी आज बताइरहेको छु भन्दा यो कुरा बुझ्नु जरुरी। यो क्वेसन चाहिँ पढेको मान्छे के गर्छ, सबैले मिलाउँछ। लोकसेवा दिन्छु भनेर जो मान्छे पढ्न कसिया छ ऊ पढ्छ नै, धेरै मान्छे पढ्छ, केही मान्छे मात्रै बाले पठाएको हुन्छ, बाबाको कारणले गर्दा आएको मान्छे चाहिँ पढ्दैन, त्यो चाहिँ पहिला जसरी पढायो त्यसै गरी पढ्न खोज्छ, निक्ले निक्लेन निक्लेन, तर म निकाल्छु भन्ने मान्छेले पढ्छ नै र त्यो पढेको मान्छेले यो मिलाउँछ नै। यो कुरा हामीले एकदमै बुझ्न जरुरी। त्यसो भने एक्जाममा अर्को कुरा अब यो दोस्रो र तेस्रोमा जानुभन्दा अगाडि म तपाईँलाई बताउँछु, तपाईँले को एक्जाम यो के हो भन्ने कुरा। अहिलेसम्म तपाईँले पढेर आएको एक्जाममा चाहिँ तपाईँले 60% ल्याउनु भयो, कसैले 70% ल्याउनु भयो, 75 ल्याउनु भयो, कसैले 80 ल्याउनु भयो, तपाईँको त्यो सर्टिफिकेटमा चाहिँ it valid छ, सधैँको लागि हो त्यो। मेरो 80% आयो गर्वका साथ मैले डिस्टिङसन हाने भन्छ कसैले, कसैले फर्स्ट डिभिजन हाने भन्छ होइन, त्यो तपाईँको भ्यालिड भइसक्यो त्यो मार्क्स चाहिँ। तर तपाईँले अब एक्जाम दिने क्वेसनमा चाहिँ के हुँदैन भने मैले 80% ल्याएँ भनेर गर्व गर्न तब पाउँछ जब अरूले 79% ल्यायो, न तपाईँको नम्बरको के हुँदैन, भ्यालिड हो। यो कुरा सबभन्दा पहिला क्लियर बुझ्नलाई तपाईँले 90 मार्क्स ल्याउनु भयो 100मा, अरूले के गरिदियो 91 ल्यायो, तपाईँको मार्क्सको के छैन, भ्यालिड छैन। यो त्यो एक्जाम है, सबभन्दा पहिला त्यो बुझ्नुपर्छ। भनेपछि तपाईँको स्पिरिट के हुनुपर्छ भने अरूको भन्दा एक के गर्छु बढी ल्याउँछु, अन्तिमसम्म तपाईँको स्पिरिट हो। लोकसेवामा नाम निकाल्ने स्पिरिट नै हो। अब डिप्लोमाको धेरै कोटाहरू खुल्छ, त्यहाँबाट धेरैले मौका पाउनुहुन्छ होइन, सङ्घमा प्रदेशमा सबैमा गएर। तर तपाईँले त्यो स्पिरिट राख्नुभयो भने तपाईँको नाम चाहिँ निक्लन्छ है। भनेपछि 90 प्लस म ल्याउँछु। र अहिलेको हेर्दाखेरि चाहिँ हामीले वर्षौँबाट हेरिरहेको छौँ, अब्जेक्टिभमा 90 प्लस चाहिँ ल्याउनुपर्छ नाम निकाल्न। त्यो भयो भने तपाईँ ढुक्क तालले बस्नुहुन्छ, म तपाईँलाई लेखेर दिन्छु तपाईँ नाम निकाल्नु 90 प्लस भयो भने, किनकि यो प्लसमा जान गाह्रो छ यहीँ, म तपाईँलाई जस्टिफाई गरिहाल्छु।
दोस्रो खाले क्याटेगोरीको क्वेसन यस्तो खाले चाहिँ यो चाहिँ 20 देखि 25%। अब तपाईँले एउटा एक्जाम देख्ने बित्तिकै तिनवटा क्याटेगोरी ठिक्कै देखिहाल्नुहुन्छ, यो हुन्छ नै। 20 देखि 25%को क्वेसन चाहिँ यो अहिलेको जस्तो ट्याक्क एन्सर क्वेसन पढ्ने बित्तिकै तपाईँको दिमागमा एन्सर आउँदैन। तपाईँले चारवटै अप्सनलाई के गर्नुपर्छ, हेर्नुपर्छ। जस्तो एक्जाम्पलमा तपाईँलाई देखाउँछु, सर्वेबाट हो होइन क्वेसन हेर्नुहोस् है। The most accurate अथवा the precise भन्ने एउटा छ, method of linear measurement is तपाईँलाई जाँचमै सोधेको क्वेसन हो। एमा राख्छ पेसिङ, पछि हामी पढ्छौँ है, अहिले आएन भनेर चिन्ता लिनु परेन। अर्को आउँछ चेनिङ होइन, अर्कोमा दिन्छ टेपिङ हो, अनि अर्को चौथोमा राख्छ इडी। रिपिटेडली सोधेको क्वेसनमा पर्छ इडी होइन यो। अब तपाईँले यहाँ हेर्दाखेरि चाहिँ अब अप्सन के छ भन्ने कुरा नहेरिकन तपाईँ एन्सरमा जान सक्नुहुन्न कि। क्वेसन पढ्ने बित्तिकै तपाईँ दिमागमा आयो त आउँदैन, अप्सनमा के छ के छ, यिनीहरूको कम्पेरिटिभ हो नि त, कम्पेरिटिभ यिनीहरू मात्रै बेस्ट हुनु पऱ्यो नि त। भनेपछि अब तपाईँको यस्तो क्वेसन चाहिँ तपाईँले घोकेर मात्रै हुँदैन, यो चाहिँ के गरेर हुन्छ, घोकेर हुन्छ, घोक्ने नै हो। यस्ता क्वेसन तपाईँले कुन कुरा घोक्ने हो, कुन कुरा चाहिँ बुझ्ने हो भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। यसमा चाहिँ तपाईँले चारवटै अप्सनलाई क्लियरली बुझेको हुनुपर्छ। जस्तो म तपाईँलाई यही क्वेसन होइन, एकताल यो क्वेसन सोध्यो हो, तपाईँले अहिले सबैले भनिसक्नुभयो इडिएम यिनीहरू के कम्पेयर गर्नुभयो। हो इडिएम यो क्वेसन पछि के हो एन्सर भने त first measure method linear measurement EDM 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 भनेर घोकेर हुँदैन कि यसमा। अब म तपाईँलाई क्वेसन अर्को ताल सोधेको क्वेसन फेरि सोध्दैन, क्वेसन सेम एन्सरमा के राखिदियो, टेपिङको अगाडि इनभार टेपिङ भनेर हो, यसको एन्सर इडिएम हुँदैन, invar taping. That is the difference. यो कुरा नबुझ्दाखेरि मान्छेले मिहिनेत चाहिँ गर्छ, उसको पढ्ने स्टाइल सबै क्वेसनलाई एउटै हुँदाखेरि चाहिँ उसले जाँचमा गएर इडिएम नै ठोकेर आउँछ, किनकि उसले इडिएम भनेर पढेको छैन, कम्पेरिजन बुझेर पढाएको छैन, कन्सेप्चुअली पढेको छैन। अनि उसले सोध्छ एक्जाममा फेरि यस्तो एक्जाममा मिल्यो भनेर आउँछ नि त, एउटा मिल्यो तर मिलेको छैन। यही क्वेसनले उसलाई के गर्छ, अरूभन्दा 1 नम्बर 2 नम्बरले के गर्छ, पछाडि पार्छ, नाम निक्लँदैन। त्यस्तो विद्यार्थी हामी धेरै देख्छौँ, हामी विद्यार्थी इन्टरेक्सन पनि गरेर आउँछौँ होइन, नाम निकालिसकेपछि लेख्दा निकालेपछि इन्टरभ्यूमा कसरी फेस गर्ने सर भनेर नै आउँछ, उनीहरूलाई हामी इन्टरभ्यू कुरा पनि सुनाउँछौँ, सिकाउँछौँ होइन, किनकि 20-25 वर्ष भयो हामी यसै लाइनमा लागेको। त्यसले गर्दा तपाईँले उसले के के मिस्टेक गरेर आउँछ भन्ने कुरा हामीलाई थाहा हुन्छ कि उसले चाहिँ यो क्वेसनमा के गरेछ भन्दा यो गर्यो, ल अब बिचरा पछाडि भयो, मेहनत एकदम राम्रो थियो। त्यही भएर स्टाइल पनि लोकसेवाको पढ्ने भनेको अलिकता चनाखो पनि हो क्या, त्यो कुरा एकदमै ध्यान दिन जरुरी छ। अब यो क्वेसन पनि तपाईँ मिलाउन सक्ने हुनुहुन्छ, सर्वेबाट प्रायः जस्तो यो क्याटेगोरीको क्वेसन आउँछ। अर्को छ थर्ड क्याटेगोरीको, हेर्नुहोस् मैले 90+ किन भनिरहेको छु, यो दुइटा जोड्दाखेरि 90सम्म तपाईँ पुगिसक्नुहुन्छ। अब अर्को क्वेसन आउँछ 10 देखि के 15%। यस्तो क्वेसन हामी पढ्दै जाँदा आउँछ अहिले होइन। यो अप्सन हेऱ्यो ए जस्तो लाग्छ, बी अप्सन हेऱ्यो बी जस्तै लाग्छ, सी। यो क्वेसनमा तपाईँले एक दुईवटा त हटाउन सक्नुहुन्छ नि, पेसिङ हुँदै होइन, चेनिङ हुँदै होइन, होइन सबै हो जस्तो लाग्दैन, तर यसमा के लाग्छ, सबै हो जस्तो लाग्छ। यस्तो क्वेसन पनि तपाईँलाई राखिएकै हुन्छ, बाई इन्टेन्सन राखिएको हुन्छ, किनभने डिसाइड गर्नु पऱ्यो नि त। सबै पढ्ने पढ्नेले एउटै मार्क्स ल्याइदियो भने के गर्ने, इन्टरभ्यूबाट सिलेक्ट गर्न खोजिएको हुँदैन। इन्टरभ्यू सकभर इन्टरभ्यू डिसाइडिङ नहोस् भन्ने चाहिएको हुन्छ, किनकि इन्टरभ्यू बाइस्ड हुन सक्छ, किनकि अनुहार आउँछ नि अगाडि। त्यही भएर लोकसेवा अहिलेसम्म फेर किन छ भन्दा यसको सिस्टम ठिक छ क्या, इन्टरभ्यूलाई धेरै डिसाइडिङ बन्न दिएको छैन, त्यहाँ बाइन्डिङ गरिदिएको छ, एक्सपर्टहरूलाई जताभावी नम्बर राख्न दिँदैन, त्यहाँ उसलाई मिनिमम म्याक्सिमम त्यो रेन्ज तोकिदिएको हुन्छ, त्योभन्दा माथि जान पनि पाउँदैन, तल जान पनि पाउँदैन, तल जान पाउँछ तर उसले कारण खुलाउनु पर्छ जस्टिफाइड, नत्र एक्सपर्ट पनि आफैमा के हुन्छ, ब्ल्याक लिस्टेड हुन्छ, अर्को वर्षबाट उसलाई के गर्दैन, बोलाउँदैन। त्यस कारणले गर्दा लोकसेवाको मान मर्यादा बच्या हो। त्यही भएर इन्टरभ्यू त्यति डिसाइडिङ नहोस् भन्नको लागि लिखितलाई डिसाइडिङ बनाउनु पऱ्यो नि त, भने लिखितलाई डिसाइडिङ बनाउनको लागि यस्तो क्वेसन के राखेको हुन्छ, बाई इन्टेन्सन राखेको हुन्छ। त्यो लोकसेवाको प्याटर्न। अब यो क्वेसनमा चाहिँ तपाईँले चारवटैले आफूलाई तानिरहेको हुन्छ, चारवटै अप्सनले तपाईँलाई तान्दै गर्दा तपाईँसँग कतिको के छ कन्फिडेन्स छ, त्यही कुरा यो बिल्डअप तपाईँले गर्न जरुरी छ। त्यस कारणले गर्दा यो मिलाउँछ, यो पनि लगभग मिहिनेत गरेको मान्छेले मिलाउने स्थितिमा पुग्छ, तर यो मिलाउनलाई चाहिँ साँच्चीकै उसले के गर्नुपर्छ, सिरियसली नै पढ्नुपर्छ है। भनेपछि जो 90 प्लसमा छिरेको मान्छे चाहिँ के हुन्छ, उसको 100% नाम के छ, 90 प्लस चाहिँ जो पाइदियो छिर्न सक्दैन, धेरै सीमित मान्छे मात्रै के गर्छ, छिर्छ।
बाबाले भन्ने मोबाइल कि म के एकछिन भनेर माथि
अब कहिले कहिले क्वेसनै पुरै धेरै गाह्रो आएर चाहिँ 80, 85, 86ले पाउनु अर्को कुरा हो, नत्र तपाईँको जेनरल प्र्याक्टिसमा के हो भने 90 प्लसमा पुग्ने गरी नै क्वेसन आउँछ। अब कहिले कहिले त तपाईँको के हुन्छ भने 50वटै क्वेसन मिलाउने, जस्तो चाहिँ मधेसमा के थियो, सब अब्जेक्टिभ मात्रै डिसाइडिङ थियो, त्यस्तो केस पनि आएको छ।
खोली गयो।
49वटा क्वेसन मिलायो भन्ने मान्छे समावेशीमा मात्रै नाम निकाले। हेर्नुहोस् त, पोहोर भएको केस हो यो। त्यो विद्यार्थी मबाट आयो, सर मेरो 49वटा क्वेसन मिलेको छ तर मेरो नाम खुल्लामा निक्ले छैन, केमा निक्ले? समावेश। तर भइदियो, अब के भइदियो, 50 मिलाउने मान्छे के भइदियो, धेरै भइदियो। अब मैले उसलाई के भने 49वटा क्वेसन र 50वटा क्वेसन 2 मार्क्सको फरक हो नि होइन, यसलाई कभर गर्न साह्रै गाह्रो छ। इन्टरभ्यूबाट कभर गर्न त झन् धेरै गाह्रो, किनकि दुईको डिफ्रेन्स पार्नको लागि तपाईँले त्यो इन्टरभ्यूमा चाहिँ बाई इन्टेन्सन उसलाई म सिधै दिन्छु भन्नु पऱ्यो कि। त्यस कारणले गर्दा यो कुरा चाहिँ हो त्यस्तो हुन्छ होइन, त्यही भएर तपाईँले अलिकति सिन्सियरली लिन जरुरी छ। तैपनि अब मैले तपाईँहरूलाई तर तयारी गर्ने तरिका मैले सिकाएको, बिस्तारै आफूलाई अपग्रेड गर्ने, आत्तिने होइन, यो क्वेसन मिलाउने बनाउने, त्यसपछि यो क्वेसन पनि मिलाउने बनाउने, र बिस्तारै एउटा दुईवटा तिनवटा यो क्वेसन पनि के गर्न सक्ने, थप्न सक्ने चाहिँ आफूलाई के गर्नु पऱ्यो, बनाउन जरुरी छ। त्यो बन्छ, तपाईँले राम्रोसँग पढ्नुभयो भने त्यो र बन्छ। र सर्भेमा जेनरली यो क्याटेगोरीको क्वेसन आउँछ। सब्जेक्ट चाहिँ सहिलो जस्तो लाग्छ तर पढ्दाखेरि जाँच दिँदाखेरि चाहिँ यसको क्वेसन चाहिँ यस्तो खाले क्याटेगोरी आउँछ। अरू सब्जेक्टहरूमा चाहिँ अरू प्रायः जस्तो यस्तै क्याटेगोरीको चाहिँ घोके पुग्ने खाले खाले क्वेसनहरू अलिकता चाहिँ बढी आउँछ। यो चाहिँ तपाईँले याद गर्नु पऱ्यो। ल, अब हामी जाउँ सिलेबस वाइज उसमा। अब सर्वेको सिलेबस वाइज पढौँ हामी। सबभन्दा पहिला सर्वेको यो अब्जेक्टिभमा पनि सोधेको छ, सब्जेक्टिभमा पनि सोधेको छ। डिफिनेसन है, सर्वेइङको स्ट्यान्डर्ड डिफिनेसन के हो? सर्वेलाई डिफाइन गर्ने हो भने it is an के, it is an art or के science determining the relative position of points हैन on the surface of the earth or beneath भन्छ। त्यो beneath भनेको चाहिँ तल या सर्फेस भन्दा तल या माथि, beneath the surface of the earth, surface of the earth by measuring के horizontal distance, direction, and के elevation। यो चाहिँ स्ट्यान्डर्ड डेफिनेसन हो, यो सोधेको पनि छ सब्जेक्टमा। तपाईँले यति कुरा लेख्नुपर्छ, दूसरे क्वेसनको रूपमा सोधे हुन्छ, 1 मार्क्स या 2 मार्क्समा यति लेखेपछि त्यो पुरै मार्क्स तपाईँले पाउनुहुन्छ। This is the standard definition, तपाईँले याद गर्नु पर्यो। तर यही डिफिनेसनसँग सम्बन्धित दुईटा क्वेसन तपाईँलाई सोधिरहेको छ। मैले यो डिफिनेसनमा दुईटा कुरा इम्पोर्टेन्ट छ। एउटा के के नाप्छ हामी? होराइजेन्टल डिस्टेन्स, डिरेक्सन एन्ड के इलेभेसन। मैले अन्डरलाइन गर्ने बित्तिकै तपाईँलाई सोधेको एउटा क्वेसन भनौँ त होइन, लेखौँ है त। क्वेसन कसरी चेन्ज हुन्छ, क्वेसन कस्तो हुन्छ भनेर, जस्तो इन कम्पास सर्वे भनेर भन्यो, the relative position of points होइन, relative position of points are measured by measuring भनेर भने होइन, बाई मेजरिङ केमा होराइजेन्टल डिस्टेन्स एन्ड के डिरेक्सन एउटा अप्सनमा राख्यो, अर्को अप्सनमा राख्यो डिरेक्सन एन्ड के इलेभेसन दोस्रो अप्सनमा राख्यो, तेस्रो अप्सनमा लगेर राख्यो होराइजेन्टल डिस्टेन्स एन्ड इलेभेसन, अनि डीमा लगेर के राख्यो भने होराइजेन्टल डिस्टेन्स, डिरेक्सन एन्ड के एन्ड इलेभेसन भनेर राख्यो एउटा क्वेसन। अब के हुन्छ यसको एन्सर? अब यस्तो क्वेसन तपाईँलाई म एकदमै बताउँ, यो कुरा मैले किन राखेको यो क्वेसन भन्दा यसमा तपाईँलाई म क्वेसनलाई डिल गर्ने तरिका पनि सिकाएर आउँछु, यो कुरा याद गर्नुलाई। यो कुरा तपाईँले एकदम बुझ्न जरुरी छ। अब तपाईँले झट्ट डेफिनेसन याद गरे मान्छेले केमा ठोक्छ? डीमा। तर यो क्वेसन गलत है, एन्सर गलत है। किन भन्दा यहाँ के भन्यो? Compass deciding what is the compass. Compass सर्वेमा हामी के नाप्दैनौँ? इलेभेसन नाप्दैनौँ। यो कुरा हामीले पछि पढ्छौँ, जसलाई याद छैन ऊ पनि कम्पास पढेपछि थाहा भइहाल्छ। यसको एन्सर के हो? त्यो हो। अब यही क्वेसन अर्को पालि यसरी सोध्दै यो के गरिदियो? हटाइदियो। के मात्रै भन्यो? In survey the relative position of points are measured by measuring अब एन्सर के हुन्छ यसको? एन्सर अब के हुन्छ? एउटा वर्ड हुँदा र नहुँदा एन्सर के भयो? फरक पऱ्यो। त्यही भएर एकदमै आत्तिएर कहिले पनि टिक लाउनु हुन्न। सर र वर्ड तपाईँले पढ्नुपर्छ है। ध्यान गर्दा यो कुरा पनि हामीले ध्यान दिन जरुरी छ होइन। कम्पास इन सर्वे मात्रै भन्दा डी एन्सर भयो, इन कम्पास सर्वे भन्दा के भयो? ए एन्सर भयो। त्यो कुरा यस्तो क्वेसन हामीलाई सोध्छ, यो कुरा हामीले बुझ्नु पर्यो। अब अर्कोमा जाउँ है त। अब यहाँ एउटा वर्ड छ के, रिलेटिभ पोजिसन भन्ने। रिलेटिभ पोजिसन कहिले कहिले यो वर्ड डिफाइन गर भनेर सब्जेक्टिभमा पनि सोधिरहेको हुन्छ है। डिफाइन रिलेटिभ पोजिसन होइन, एक मनमा 2 मार्क्समा वेट राख्ने गरी। रिलेटिभ पोजिसन त अब्जेक्टिभ मात्रै पनि सोधिन सक्छ त। Relative in survey the relative position means के हो रिलेटिभ पोजिसन भने? किन पोजिसन भनिएन, किन रिलेटिभ पोजिसन भने? अब तपाईँलाई म बताउँ, तपाईँलाई यही कोठाको म्याप बनाउनको लागि तपाईँलाई टास्क दिइदियो भने तपाईँले चारवटा कर्नर नापेपछि त कोठाको म्याप बनिहाल्यो नि। यही कोठा, यो कोठा यस्तो छ, यसको तपाईँलाई चारवटा कर्नरलाई नापिदिने हो भने त तपाईँको यो कोठाको म्याप बन्यो। अब सर्वेमा तपाईँलाई यो कोठाको म्याप बनाउन छ भने सर्वेमा हामी के गर्दैनौँ भने यो डिस्टेन्स यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कहिले नाप्दैनौँ हामी। यो कुरा बुझ्नुपर्छ सर्वेलाई बुझ्ने मेन कुरा सर्वेको बुझ्ने कुरा यो हो। यो एक आपसको डिस्टेन्स नापेको भए त्यसलाई रिलेटिभ पोजिसन भन्न मिल्दैन, तर सर्वेमा हामी एक आपसको बिचको डिस्टेन्स के गर्दैनौँ, नाप्दैनौँ। यो चारवटा पोइन्टलाई तपाईँले उतार्न पाइन्छ भने हामी के भन्छ गर्छौँ? अब यहाँ प्रसङ्ग चल्दै जाँदा क्वेसनहरू पनि आउँछ। अब हामीले यहाँ एउटा ट्राभर्स बनाउँछौँ कि, जस्तो अहिले अब चारवटा मात्रै पोइन्ट छ भने मैले धेरै बनाइनँ, ट्राभर्स एउटा यहाँ राखेँ, एउटा यहाँ राखेँ, एउटा यहाँ राखेँ। अब यो प्रसङ्ग आउने बित्तिकै एउटा क्वेसन एउटा सोधेको तपाईँलाई, the smallest question हेर्नुहोस् त, the smallest form of traverse, smallest form of traverse is, यो पनि क्वेसन छ। एमा के ट्राइङ्गल, बीमा स्क्वायर, सीमा तपाईँलाई चाहिँ पेन्टागन, डीमा नन। एन्सर के हो? ट्राइङ्गल। ट्राइङ्गल सबैभन्दा ट्राभर्सको। यसैलाई फेरि अर्को तरिकाले पनि सोधिन्छ है, the minimum number of station of for traverse is कति? तिन अप्सनमा राख्छ यो अलि हटाएर एमा 3, बीमा 4, सीमा 5, डीमा नन अफ the above. सबैभन्दा सानो ट्राभर्स भनेको के हो? ट्राइङ्गल है। अब हामी यो कोठाको सर्वे गर्दा के गर्छौँ? पहिला ट्राइङ्गल बनाउँछौँ, यो ट्राइङ्गलको यो डिस्टेन्स नाप्छौँ, यो डिस्टेन्स नाप्छौँ, यो डिस्टेन्स नाप्छौँ, यो एङ्गल नाप्छौँ, यो एङ्गल नाप्छौँ, यो एङ्गल नाप्छौँ। अनि पहिला ट्राइङ्गल चाहिँ के गर्छौँ? प्लट गर्छौँ। अनि के गर्छौँ? यो स्टेसनमा बसेर यो कर्नरलाई, यो स्टेसनमा बसेर यो कर्नरलाई, यो स्टेसनमा बसेर यो कर्नर र यो कर्नरलाई नाप्छौँ। जुन पोइन्टलाई हामीलाई उतार्न छ ती पोइन्टहरूको बिचको आपसी डिस्टेन्स नाप्दैनौँ, कुनै एउटा रिफरेन्स क्रिएट गरेर त्यो रिफरेन्सबाट ती पोइन्टहरूलाई के गर्छौँ? नाप्छौँ। त्यस कारणले गर्दा यसलाई रिलेटिभ पोजिसन भने हो। भनेपछि रिलेटिभ पोजिसनको डेफिनेसन के रहेछ भन्दा position of points measured from कहाँबाट? सेम रिफरेन्सबाट। मेजर्ड फ्रम के? सेम रिफरेन्स। त्यही भएर हामी सर्वेमा जहिले पनि रिफरेन्स क्रिएट गर्छौँ, याद गर्नुलाई। सर्वेमा हामी जहिले पनि रिफरेन्स, जस्तो बेरिङ नाप्नु पऱ्यो भने कसलाई रिफरेन्स? नर्थलाई। आरएल नाप्नु पऱ्यो भने कसलाई रिफरेन्स? मिन सी लेभललाई, होइन? स्ट्यान्डर्ड डाटामा होइन मिन सी लेभल। हेर्नु त, हरेकलाई एउटा स्ट्यान्डर्ड चाहियो। कोअर्डिनेट नाप्नु पऱ्यो भने तपाईँले एउटा पोइन्टलाई ओरिजिन तोकिसकेको छ हामीले, जसरी मिन सी लेभल तोकिसकेको छ, एउटा स्ट्यान्डर्ड ओरिजिन कहाँ छ भन्दा त्यो युके को ग्रिनविच भन्ने ठाउँमा छ। ओरिजिन भनेर मार्कै गरिदिएको त्यहाँ, त्यसलाई हामीले 0 0 मानेर चाहिँ अरू पोइन्टहरूको नर्दिङ इस्टिङ निकाल्छ, कोअर्डिनेट निकाल्छ। त्यही भएर तपाईँले कोअर्डिनेटमा त्यहाँ यो युकेको त्यो ठाउँ चाहिँ एउटा टुरिस्ट सेन्टर पनि हो, मान्छे चाहिँ त्यो सेन्टरमा गएँ भनेर फोटो खिचेर हाल्छ जो युके घुम्न जान्छ, त्यहाँ मार्क गरिदिएको छ। त्यही भएर हामीले सर्वेमा रिफरेन्स तयार गरेका छौँ, त्यही रिफरेन्सबाट नाप्छौँ, जे नाप्दा पनि त्यही रिफरेन्स भयो भने that is known as के? Relative position. यसको स्ट्यान्डर्ड डेफिनेसन यो हो। अब्जेक्टिभ सोध्यो भने अप्सन यो हो। अब रिलेटिभ पोजिसनको डिफाइन गर भने the position of points measure from same reference is known as the के? Relative position. र सर्वेको थिम नै हो, यो कुरा हामीले एकदमै बुझ्न जरुरी छ होइन। ल, यो भयो डेफिनेसन र त्योसित रिलेटेड पोसिबल क्वेसनहरू होइन। अगाडि जाउँ। अर्को हामीलाई सोधिरहेको छ, सब्जेक्टिभमा पनि सोधिरहेको छ, प्राइमेरी डिभिजन अफ के? Primary division of survey.
रिफरेन्स जे पनि हुनसक्छ, जस्तो ट्राभर्स हुनसक्छ, बेन्चमार्क हुनसक्छ, ट्याटम हुनसक्छ, ती वर्डहरू आउँछ रिफरेन्समा। नर्थ हुनसक्छ, हैन, मिन सी लेभल हुनसक्छ, जसलाई हामी के मान्यौँ? रिफरेन्स। अल भयो हुँदैन नि, मिनिमम यो स्मलेस्ट फर्म ट्राभर्स यो जहिले पनि के हो? ट्रायङ्गल। स्मलेस्ट भनेको छ नि, त्यस कारणले गर्दा स्मलेस्ट फर्म भनेको के हो? ट्रायङ्गल। ल, प्राइमेरी डिभिजन अफ सर्वेमा म तपाईँलाई लगेँ, यहाँबाट केही अब्जेक्टिभ क्वेसन पनि रिपिटेडली सोधेको छ। तर तपाईँलाई यस्तो हेर्नु चाहिँ सब्जेक्टिभको लागि लजिक पनि म यहाँ लेख्दै जान्छु। टाइप्स अफ सर्वे मात्रै भनेर सोध्यो भने सर्वेको टाइप्सलाई चाहिँ हामीले दुईटा तरिकाले बाँडेको छौँ क्या। एउटा के? प्राइमेरी डिभिजन, त्यो कुरा एकदमै बुझ्न जरुरी छ। अर्को के? सेकेन्डरी। सेकेन्डरी भन्न सक्छ र यसलाई अर्को तरिकाले पनि भन्न सक्छ, that is the general classification. तपाईँलाई सब्जेक्टिभ सोद्धाखेरि यसरी पनि क्वेसन देखेको म तपाईँले पहिला सोधेको, describe the general classification of survey भन्यो भने के लेख्नु परेन? Primary division. त्यो टाइम वेस्ट गर्नुहुन्न, यो के लेख्नु पर्छ भन्ने थाहा पाउनु जरुरी छ। सब्जेक्टिभमा कम मार्क्स आउनुको कारण चाहिँ के हुन्छ भने विद्यार्थीले के लेख्ने भन्ने थाहा नपाए र कति लेख्ने, त्यो पनि म तपाईँलाई सिकाउँदै जान्छु। के लेख्ने थाहा पाउने एउटा अर्को कुरा हो, कति लेख्ने थाहा पाउने पनि अर्को कुरा हो। लेखेको लेखे गर्ने होइन, 5 मार्क्समा चाहिँ 4 पन्ना लेख्ने होइन, जाने है भने तपाईँले अर्को क्वेसन के गर्नुपर्छ, छोडेर हिँड्नुपर्छ नि त्यसो भए चाहिँ। त्यही भएर यो पनि मिलाउनु पर्छ। सब्जेक्टिभमा तपाईँले एकदमै डिसाइडिङ हुने कारण यस्तो कुराहरूले डिसिजन गर्छ होइन। जेनरल क्लासिफिकेसन भनेको सेकेन्डरी डिभिजन हो। र फेरि तपाईँलाई describe the types of survey भन्यो भने चाहिँ के लेख्नु पर्यो? दुईटै लेख्नुपर्छ। त्यो पनि तपाईँले याद गर्नु होला। अब कहिले कहिले 10 मार्क्समा सोधिन सक्छ, डिस्क्राइब the types of के सर्वे भन्यो भने प्राइमेरी डिभिजन, सेकेन्डरी डिभिजन तपाईँले दुईटै कुरा लेख्न जरुरी छ। अब प्राइमेरी डिभिजन अफ सर्वे चाहिँ के को आधारमा गरिएको? प्राइमेरी डिभिजन अफ सर्वे चाहिँ दुईटा आधारमा गरिएको। एउटा के अरे डिपेन्डिङ अन केमा भन्दा approach, depending on approach of survey, तपाईँले कुन एप्रोचमा सर्वे गर्दै हुनुहुन्छ भन्ने आधारमा सर्वे दुई प्रकारको छ। एउटा छ प्लेन सर्वे, अर्को चाहिँ के? Geodetic survey. Plain survey र जियोडेटिक सर्वे दुईटा छ। अब describe the primary division of survey भनेर मात्रै पनि सोधेको छ। यो भन्यो भने यो फेरि उतातिर जाने होइन, जेनरल त ऊ लेख्नु होइन, त्यो टाइम वेस्ट हो, यो कुरा मात्र लेख्ने हो होइन। प्राइमेरी डिभिजन भन्यो भने प्लेन सर्वे र जियोडेटिक सर्वे, यसलाई लेख्ने पनि यही एप्रोचमा लेख्नु होला। प्याराग्राफ भन्दा यो धेरै राम्रो एप्रोच हो लेख्ने तरिका, डायग्राम बनाएर ट्याक्क होइन। अब यो लेख्नुमा प्लेन सर्वे र जियोडेटिक सर्वे के फरक छ? म तपाईँलाई एउटा पृथ्वीको सेप बनाएर बिचमा लेख्ने, यो दुइटैको कमन सपोर्टिङ मेटेरियल हो यो, यसलाई बिचमा लेख्दैछु म। This is the earth. पृथ्वीको सर्फेस र सेप कस्तो छ त भनेर भन्ने हो भने यो सुन्तलाको सेप छ। यो कुरा तपाईँले बुझ्नु जरुरी छ। सुन्तला भने के? बिचमा डायमिटर कम, साइडमा के बढी। एक्चुअली भन्ने हो भने यस्तो छ पृथ्वी, ठ्याक्कै सुन्तलाको सेपमा छ, यस्तो परेको। पोलतिर यसको डायमिटर कम छ, इक्वेटरतिर यसको डायमिटर के छ? बढी छ। अब तैपनि यसलाई हामी एभरेज कुरा गर्छौँ। यसको एभरेज रेडियस कति छ? एभरेज रेडियस हेर्ने हो भने कसैले 63-70 किलोमिटर भन्छ, 100 पनि भन्छ है, होइन? यो चाहिँ अर्थ यस्तो छ, अर्थ। अब यो रेडियस बढी भएको कारणले गर्दा यसको कर्वेचरको इफेक्ट चाहिँ हामीलाई कम लाग्छ क्या। त्यो तपाईँले एकदम तपाईँले बलमाथि टेकेर सक्नुहुन्न, टेकेर उभिन सक्नुहुन्न तपाईँ, किन भन्दा कर्वेचरको कारणले पृथ्वी गोलो चाहिँ बल गोलो छ, तर त्यस्तै सेप भएको पृथ्वीमा चाहिँ हामी मस्तले दौडिरहेको छौँ। त्यो रिलेटिभ कुरा हो। त्यही बलमा तपाईँले एउटा गोरिल्लालाई चढाइदिनु भने ऊ मस्तले हिँड्छ, त्यो रिलेटिभ कुरा हो। त्यसो जति रेडियस बढी हुँदै जान्छ त्यति त्यो कर्वेचरको इफेक्ट के हुन्छ? कम हुन्छ। त्यही कुरालाई यहाँ बुझ्नको लागि दुईवटा सर्वे हो यो। अब म तपाईँलाई यहाँ बताउँछु, तपाईँले के गर्नुभयो भने यहाँ दुईटा पेग गाड्नुभयो, एउटा यहाँ एउटा यहाँ पेग गाड्नुभयो भने तपाईँसँग अब डिस्टेन्स नाप्ने दुईटा अप्सन छ। एउटा अप्सन यो डिस्टेन्स नाप्ने यल, यसलाई चाहिँ हामी के भन्छ नि? This the arc हो। यो के हो? आर्क हो। तपाईँसँग अर्को अप्सन छ डिस्टेन्स नाप्ने, यो यहाँदेखिको यहाँसम्मको डिस्टेन्स नाप्ने डी, यो के हो? कर्ड हो। तपाईँसँग दुईटा अप्सन छ कि के नाप्ने पहिला तपाईँले डिसाइड गर्नुहोस्। You have to decide first, that is approach. यदि तपाईँले कर्ड नाप्ने डिसाइड गर्नुभयो भने तपाईँले पृथ्वीको कर्वेचर सेपलाई के गर्नुभयो?
इग्नोर गर्नुभयो, नेग्लेक्ट गर्नुभयो। यसले के गर्छ? It neglect the के? Neglect the curvature of earth. पृथ्वीको कर्वेचरलाई यसले नेग्लेक्ट गर्छ र अब्जेक्टिभमा सोधेको छ, प्लेन सर्वेले के नाप्छ भने यसले मेजर के गर्छ? कर्ड। यो अब्जेक्टिभ क्वेसनमा सोधेको क्वेसन हो। प्लेन सर्वेले के नाप्छ? कर्ड नाप्छ, the chord. तर तपाईँले जियोडेटिक सर्वे गर्नुभयो भने के गर्छ? जियोडेटिक सर्वे गर्न सोच्नु भने it takes in account the curvature of के? अर्थ। उसले पृथ्वीको कर्वेचरलाई टेक इन एकाउन्ट गर्छ, कर्वेचर अफ अर्थ। र अब्जेक्टिभमा यो पनि सोधिरहेको छ, जियोडेटिक सर्वेले के मेजर गर्छ भन्दा यसले के नाप्छ? आर्क नाप्छ। Firstly you have to be clear about this. तपाईँले क्लियरली बुझ्नुपर्ने कुरा यो हो। त्यही भएर तपाईँले पहिला डिसाइड गर्नुपर्छ म के सर्वे गर्ने भनेर, जियोडेटिक गर्ने या प्लेन सर्वे गर्ने, होइन? एउटा कुरा यो। अब दोस्रो कुरामा जाउँ। दोस्रो कुरा के भने तपाईँले यहाँ अब तिनवटा पोइन्ट मार्क गर्नुभयो यसरी, हेर्नु त, अहिले दुईटा पोइन्टको मात्रै कुरा आएको थियो, अहिले तिनवटा पोइन्ट मार्क गर्नुभयो। तिनवटा पोइन्ट गर्ने बित्तिकै यहाँ ट्राइङ्गल बन्यो, होइन? अब तपाईँले यो तिनवटा पोइन्ट मार्क गर्ने बित्तिकै तपाईँले यदि प्लेन सर्वे गरिरहनु भएको छ भने त कर्ड नाप्नुहुन्छ। This is the chord. यो कर्ड नाप्नुभयो तपाईँले, यसरी कर्ड नाप्नु भने यो जुन ट्राइङ्गल बन्छ यो ट्राइङ्गलको नाम हो प्लेन ट्राइङ्गल। हेर्नुहोस् त, यदि तपाईँले प्लेन सर्वे गर्नुभयो भने कर्ड नाप्नुहुन्छ अनि प्लेन ट्राइङ्गल बन्छ। एङ्गल नाप्दाखेरि चाहिँ यो नाप्नुहुन्छ, यो एङ्गल, यो एङ्गल र यो एङ्गल नाप्नुहुन्छ। हेर्नुहोस् है, प्लेन ट्राइङ्गल भयो। अब तपाईँले यही सर्वे चाहिँ के गर्नुभयो, अर्को फिगर बनाए नि हुन्छ, त्यसैमा केयरमेन्ट गर्नुभन्दा अर्को ट्राइङ्गल बनाउनु भयो भने तपाईँले जियोडेटिक सर्वे गर्नुभयो भने तपाईँले के नाप्नुहुन्छ? आर्क नाप्नुहुन्छ। This is the arc. हेर्नुहोस्, यो एकदम बुझ्नु जरुरी छ। यो arc, this is the arc. र तपाईँले बनाएको यो ट्राइङ्गलको नाम के हो भन्दा स्फेरिकल ट्राइङ्गल। यो पनि तपाईँले बुझ्नु होला। ए अब हेर्नुहोस् त, त्यहाँ तपाईँले फिगरमै देखिसक्नुभयो, प्लेन ट्राइङ्गलको एङ्गल र स्फेरिकल ट्राइङ्गलको एङ्गल के छ? फरक छ। अब तपाईँले नाप्ने एङ्गल यो हुन्छ, यो ट्राइङ्गलको एङ्गलको ठाउँमा यो, यो ट्राइङ्गलको ठाउँमा के? एङ्गुलर मेजरमेन्ट पनि के हुने रहेछ? फरक पर्ने रहेछ। Not only linear measurement, angular measurement पनि के हुने रहेछ? फरक पर्ने रहेछ। अब त्यसो हो भने म तपाईँलाई यहाँ देखाउँछु। ए हेर्नुहोस् है, यो दुईटामा बसेर तपाईँले ओल्ड क्वेसन हेर्नु भने धेरैचोटि सोधेको दुईटा क्वेसन म यहाँ तपाईँलाई यहाँ दुईटा डेटा छ, दुईटा डेटा तपाईँले अहिले पनि याद गर्नु होला। यहीसँग रिलेटेड यसलाई बिचमै लेख्नुभयो तपाईँले, जहाँ सब्जेक्टिभ हेर्दाखेरि पनि सब्जेक्टिभ लेख्दा म फेरि पनि भने प्याराग्राफमा लेख्ने कोसिस नगर्नुहोस्। हाम्रो स्टाइल के हो डिप्लोमा पढ्दाको style? Type of the survey भने एमा प्लेन सर्वे भनेर लेख्ने, प्याराग्राफ लेख्ने। बीमा गएर के लेख्ने? जियोडेटिक सर्वे भनेर लेख्ने, प्याराग्राफ लेख्ने। त्यो चाहिँ very poor style of writing. तपाईँले पोइन्टमा लेख्नु चाहिँ हो, मैले धेरै लेखिनँ भन्नै पर्दैन, पोइन्टमा लेख्नुहोस्, चाहिएको कुरा लेख्नुहोस्। That is enough. यो यस्तो एकदम इम्प्रेसिभ हुन्छ यसरी लेख्नु भने। अब हेर्नु यहाँ डेटाले के भन्छ, दुईवटा डेटा तपाईँले याद गर्न जरुरी छ। बिचमै लेख्ने कुरा म तपाईँलाई देखाउँदैछु। एउटा यो, एउटा यो, एउटा लिनियर, एउटा एङ्गुलर मेजरमेन्टको बिचको कुरामा तपाईँको डेटासँग रिलेटेड। एउटा डेटाले के भन्छ भन्दा 18.6 किलोमिटरको डिस्टेन्समा जाँदाखेरि क्वेसन यो डिफरेन्स बिट्विन के? Arc and chord. Difference between arc and chord चाहिँ कति हुने भयो अरे? 10 mm हुने भयो। के कुकरमा के लेखाएको छ? 10 cm पनि लेखाएको छ। 10 cm होइन, 10 mm हो। यो डाटा पनि तपाईँले क्वेसनमा देख्नुहुन्छ पहिला पहिलाको। ए यसले किन, यो डेटाले के भन्नु खोजेको भन्दा चाहिँ हेर्नुहोस् त, यत्रो धेरै डिस्टेन्समा आर्क नाप्दा र कर्ड नाप्दाको बिचको डिफरेन्स कति के छ? कम छ। 10 mm भने त धेरै सानो डिफरेन्स हो नि त। त्यति लामो डिस्टेन्समा 18.6 भने त धेरै ठुलो। त्यस कारणले गर्दा सर्टेन डिस्टेन्ससम्म चाहिँ आर्क नाप्नु र कर्ड नाप्नुमा खासै फरक छैन भन्नेको जस्टिफिकेसन हो यो डेटा। अर्को एउटा डेटा पनि छ है, एङ्गुलर मेजरमेन्टको। हेर्नुहोस् है, एट 195 kilometer square triangle, 195 kilometre स्क्वायरको ट्रायङ्गलमा तपाईँले प्लेन ट्रायङ्गल बनाउनु भयो या स्फेरिकल ट्रायङ्गल बनाउँदा के फरक पर्छ त? एङ्गुलर मेजरमेन्टमा के फरक पर्छ भन्दा यति फरक पर्छ। The difference in sum of angle of geodetic spherical triangle and sum of angle of plane triangle, यिनीहरूको बिचको डिफरेन्स कति आयो अरे भन्दा 1 सेकेन्ड। यो पनि धेरै धेरै सोधेको छ पहिला पहिला, त्यही भएर यो डाटा दुइटा याद गर्नु पर्यो। जस्तो कति कम 195 किलोमिटर स्क्वायरको ट्रायङ्गल भने त धेरै ठुलो ट्रायङ्गल, त्यतिमा पनि जम्मा एङ्गुलर मेजरमेन्टको डिफरेन्स चाहिँ यति कम आयो। र यो दुईटा डेटाले के भन्छ भने सर्टेन एरियासम्म प्लेन सर्वे गर्नु र जियोडेटिक सर्वे गर्नुमा खासै के छैन, फरक छैन। भनेपछि अब अर्को क्वेसन अब्जेक्टिभमा सोधेकै क्वेसन चाहिँ प्लेन सर्वे कतिसम्म गर्ने, प्लेन सर्वे कतिसम्म गर्ने भनेर सोधेको। यसको युज चाहिँ हामी कतिसम्म गर्छौँ? अप टु 260 किलोमिटर स्क्वायरको एरियासम्म चाहिँ हामी के गर्छौँ? Plane survey. यो पनि एउटा क्वेसन हो। त्यसो भने हामी के गर्छौँ भन्दा हाम्रो इन्जिनियरिङ, अल इन्जिनियरिङ सर्वे चाहिँ हामी के गर्छौँ? प्लेन सर्वे गर्छौँ, किनकि हाम्रो यो एरियाको तुलनामा एकदमै सानो हुन्छ, हाम्रो साइड एकदमै सानो हुने भएर अल इन्जिनियरिङ सर्वे हामी प्लेन सर्वे नै गर्छौँ। भनेपछि जियोडेटिक सर्वेको युज कुन बेला गर्ने त? यसको युज चाहिँ एरिया कतिभन्दा ठुलो भयो भने 260 किलोमिटर स्क्वायरको एरियाभन्दा ठुलो भयो भने यस्तो बेला कुन बेला आउँछ त भन्दा यसको युज चाहिँ हामी to fix the boundary between countries, देशहरूको बिचको सिमाना तोक्न पर्यो भने चाहिँ हामी यो मेथड चाहिँ युज गर्छौँ, होइन? यो दुईटा कुरा पनि तपाईँले याद गर्नु पर्यो। यो पनि अब्जेक्टिभकै रूपमा पनि सोधिरहेको छ, सब्जेक्टिभमा लेख्यो भने नि यसै गरी लेख्ने। र लास्ट एउटा कुरा, के हो? हजुर के भन्नुभएको? One second, one second, one. हो, अरू सोध्दैन, तपाईँलाई यही सोध्छ 18.6 या कुनै कुनै बुकमा 20 सम्म छ, यही नै सोध्छ, अरू सोध्दैन, यही नै सोध्छ, अरू सोध्दैन, अरू सोध्दै सोध्दैन। त्यो एउटा स्ट्यान्डर्ड डेटा हो, त्यो डेटा के भन्दा जस्टिफाइड गर्न खोजेको, जियोडेटिक र प्लेन सर्वे गर्दा कति फरक पर्छ भन्ने जस्टिफाइड मात्रै गर्ने आएको डेटा हो यो, अरू सोध्दैन यो स्ट्यान्डर्ड डेटा।
36 किलोमिटर भयो भने 20 सम्मको फरक आउन सकिन्छ।
आउन सक्छ, त्यो त आउने भयो नि त, 18मा त्यति आउँछ भने 20मा त्यति आउने भयो, डबलै हुन्छ त्यसरी, त्यो त त्यो मल्टिपलमै जाने भयो। अब एउटा लास्ट कुरा अब्जेक्टिभको लागि पनि र सब्जेक्टिभमा पनि छुटाउन नहुने कुरा चाहिँ के हो भने तपाईँलाई सोधिरहेको छ मोस्ट एकुरेट मेथड चाहिँ के हो? जियोडेटिक। मैले यसलाई एकदमै हाइलाइट गरेर लेख्थेँ, this is the most accurate method. वास्तवमा पृथ्वीको सेप अनुसार गर्न पनि के थियो? जियोडेटिक नै थियो है। अब हामीले किन प्लेन सर्वे गरेको भन्दा सजिलोको लागि, इरर धेरै आउँदैन भन्ने हिसाबले मात्रै हामीले जियोडेटिक सर्वे प्लेन सर्वे गरेको हो, न त मोस्ट एकुरेट मेथड चाहिँ के हो? जियोडेटिक सर्वे हो। त्यही भएर तपाईँलाई क्वेसन 10 mm हो। केही बुकमा अघि भनिसकेँ तपाईँले, केही बुकहरूमा 10 cm भनेको छ, होइन त्यो mm भयो। जियोडेटिक यहीँ लेखेको छु नि मैले, geodetic is the most accurate method. तपाईँलाई अब एउटा क्वेसन देख्नु तपाईँले यसैसँग रिलेटेड अब्जेक्टिभ क्वेसन, यसरी यो यस्तो क्वेसन तपाईँले अब्जेक्टिभ क्वेसन देख्नुहुन्छ, most accurate method of survey is, accurate method of survey. अब तपाईँलाई भड्काउनको लागि उसले अनेकौँ अप्सन राख्छ है। एमा जस्तो युजिङ के जिपिएस, जिपिएस भनेबित्तिकै तपाईँको दिमागमा खोलबली आओस् भनेर युजिङ के टोटल स्टेसन भनिदिन्छ है। टोटल स्टेसन त खतरा भनेर बुझिया मान्छेले होइन, तपाईँलाई यो पनि आफूतिर तान्न राखेको अप्सन है। सीमा युजिङ ड्रोन अथवा चाहिँ ड्रोन सर्वे मात्रै भनेर राख्दै, ड्रोन सर्वे हो चाहिँ सबभन्दा बढी गर्ने सर्वे ड्रोन सर्वे हो होइन, यो हामी पछि पढ्छौँ है। डीमा के हो भने जियोडेटिक सर्वे। यसको एन्सर के हुनु पर्यो? जियोडेटिक। जियोडेटिक सर्वेको त एप्रोच नै एकुरेट हो, त्यस कारणले गर्दा यो यसको एन्सर जियोडेटिक सर्वे हुन्छ।
यस्तो क्वेसन पनि तपाईँले देख्नुहुन्छ, यो चाहिँ ध्यान दिनुभयो। यो यिनीहरू किन यो जिपिएस, टोटल स्टेसन, ड्रोन भनेर किन राखेको भन्दा तपाईँलाई आफूतिर तान्न खोजेको, किन मान्छेले पढे बुझेछ जिपिएस भनेको खतरा हो, टोटल स्टेसन खतरा हो भन्ने टुल्स भयो। यो त के भयो? एप्रोच भयो। त्यसो गर्दा जियोडेटिक सर्वे चाहिँ के हो? मस्ट एभ्री। अब यो अप्सन छैन भने चाहिँ बल्ल भयो हामी यिनीहरूको बिचमा के गर्नु पर्यो? कम्पेयर गर्नु पर्यो। नहुने छ त्यो अप्सन, अप्सन हामी पढ्छौँ यो यिनीहरूको बिचमा। हजुर,
खाली ठाउँमा चाहिँ प्लेन सर्वे गर्ने अनि खाली ठाउँमा चाहिँ
एरियाको हिसाबले त्यो त यहीँ ल्याएको छ नि। यो चाहिँ एरियासँग कन्सर्नको कुरा हो, यो ठाउँको रूपमा कन्सर्न होइन, एरियासँग कन्सर्न कुरा हो यो। ल, यो भयो प्राइमेरी डिभिजनमा सब्जेक्टिभमा सोद्धा र अब्जेक्टिभमा सोद्धा ध्यान दिनुपर्ने कुराहरू। यसरी नै these are the differences. Difference भनेर सोधे भने यसरी लेख्ने, डिस्क्राइब भन्यो भने यसरी लेख्ने होइन। तपाईँले यही प्याटर्नमा लेख्नुपर्छ, प्याराग्राफको प्याटर्नमा नजानु होला। कहिले कहिले कम्पेयर भन्ने होइन नि, त्यस्तो होइन नि, पहाड र तराई होइन, that is only related to the के एरिया, पहाड र तराईको कुरा होइन। हो, यही भइहाल्छ। कतिसम्म यो अब्जेक्टिभमै सोधिरहेको हुन्छ, कतिसम्म प्लेन गर्ने भनेर त धेरै ताल सोधेको छ। That is कति? 260। ल होइन, अब त्यो कुनै कुनैमा हुन्छ। अब यसको बेसिक चाहिँ 250 दियो भने 60 दिँदैन, यो नजिक नजिकको डाटा दिँदैन कि, बुझ्नु भएन कुरा। 160, 150, 260 यस्तो राख्छ, 60, अब 50 कहिले कहिले 50को मोडलमा गयो भने 50, 150, 250 भनेर राख्छ। 250 र 260 सँगै राख्दैन, तर म स्ट्यान्डर्ड चाहिँ 260 हो। अब जाउँ हामी अर्को छ के सेकेन्डरी डिभिजन अर यसलाई जेनरल क्लासिफिकेसन पनि भनेर भन्छ, क्लासिफिकेसन अफ सर्वे होइन। यो पनि सब्जेक्टिभमा पनि सोधेको छ, यसका केही अब्जेक्टिभहरू तपाईँले ओल्ड क्वेसनमा देख्नु पनि हुन्छ। अब हेरौँ यिनीहरूले। अब यो जेनरल अथवा सेकेन्डरी डिभिजन चाहिँ यसलाई हामीले तिन किसिमले यसलाई डिभाइड गरेका छौँ। यो कुरा हामीले बुझ्न जरुरी छ। तिनवटा तरिका छ। एउटा छ डिपेन्डिङ अन के, depending on nature of field, तपाईँले कस्तो फिल्डमा सर्वे गर्दै हुनुहुन्छ भन्ने आधारमा। दोस्रोमा छ तपाईँको डिपेन्डिङ अन के पर्पोज, तपाईँले कुन पर्पोजको लागि सर्वे गर्नुहुन्छ भन्ने आधारमा। र अर्को तेस्रो क्लासिफिकेसन छ डिपेन्डिङ अन इन्स्ट्रुमेन्ट युज, तपाईँले कस्तो इन्स्ट्रुमेन्ट युज गर्नु भएको छ भन्ने आधारमा यसको टाइप चाहिँ हैन। यो तिन प्रकारको तरिकाले हामी यसलाई जेनरल क्लासिफिकेसन गर्न सक्छौँ। अब हेर्नु, अब जाउँ पहिलो depending on nature of field, फिल्डको नेचर अनुसार सर्वे तिन प्रकारको छ। यसको पनि तिन प्रकारको छ यो। एउटा ल्यान्ड सर्वे, ल्यान्ड सर्वे भन्ने बित्तिकै केमा गर्ने? जमिनमा गर्ने। दोस्रो हाइड्रोग्राफिक, हाइड्रोग्राफिक भन्ने बित्तिकै केमा गर्ने? पानीमा गर्ने सर्वे। र अर्को छ तपाईँको सीमा एस्ट्रोनोमिकल, एस्ट्रोनोमिकल भन्ने बित्तिकै न ल्यान्डमा न पानीमा, that is केमा? स्पेसमा गर्ने सर्वे। यो तिन प्रकारको सर्वे छ। हाम्रो फिल्डको नेचर तिन प्रकारको हुन्छ हैन, ल्यान्ड सर्वे, हाइड्रोग्राफिक सर्वे र एस्ट्रोनोमिकल सर्वे। यो ल्यान्ड सर्वे पनि के छ? तिन प्रकारको छ। यसको टाइप्स हेर्नुहोस् है, एउटा टोपोग्राफिक सर्वे, टोपोग्राफिक सर्वेले के गर्छ? यो सर्वे हामी कुन किन गर्छौँ भन्दा टु प्रिपेयर के टोपो म्याप भनौँ न, अथवा टोपोग्राफी म्याप जे भन्नु, सर्टकटमा टोपो म्याप। एकताल तपाईँलाई सब्जेक्टिभमा सोधेको छ टाइप्स अफ म्याप कति प्रकारको हुन्छ, ती म्यापहरूको लागि मैले अन्डरलाइन गर्दै जान्छु, तपाईँले लेख्नुपर्ने म्याप कति प्रकारको हुन्छ। एउटा टोपो म्याप, टोपोग्राफी म्याप हैन। टोपोग्राफी म्यापमा के हुन्छ? एकताल अब्जेक्टिभ क्वेसन सोधेको छ, टोपो म्याप कन्सिस्ट अफ के के हुन्छ टोपो म्यापमा? टोपो म्यापमा कन्टुर्स हुन्छ, नेचुरल फिचर्स हुन्छ या नेचुरल डिटेल्स हुन्छ। नेचुरल डिटेल्स भने के? नेचुरल डिटेल्स भनेको रिभर भयो, लेक भयो, हैन, हिल भयो, के अरे चाहिँ स्ट्रिम लाइनहरू भयो, हिल, भ्याली, इटिसी। मैले सबै लेखिनँ, तपाईँले बुझिहाल्नुहुन्छ। अर्को के हुन्छ? अर्को हुन्छ तपाईँको आर्टिफिसियल डिटेल्स। आर्टिफिसियल डिटेल्स के हुन सक्छ हाम्रो साइटमा? अलरेडी बनेको रोड हुन सक्छ, धेरै पाउने के के हो हेर्नुहोस् यहाँ, टावरहरू हामीले डाँडा डाँडामा बनाएको छौँ, टेम्पल हुन सक्छ, मस्जिद हुन सक्छ, चर्च हुन सक्छ, हैन, etc. That is the artificial details. That is topographic survey. Topo map बनाउनु यसको उद्देश्य हो र टोपो म्यापमा हामीले के के देखाउँछौँ भन्दा कन्टुर्स देखाउँछौँ, नेचुरल डिटेल्सहरू देखाउँछौँ, हैन, आर्टिफिसियल डिटेल्सहरू छ भने ती सबै देखाउँछौँ, त्यसलाई हामी टोपोग्राफिक सर्वे। अब तपाईँले यहाँ एउटा क्वेसन यस्तो सोधेको छ, अब्जेक्टिभ एउटा क्वेसन तपाईँले बुकमा पनि देख्नुहुन्छ। टोपो म्याप अथवा टोपोग्राफी म्याप कन्सिस्ट अफ, एमा राखेको छ कन्टुर्स, बीमा राखेको छ यो ब्राकेटको दिँदैन नेचुरल डिटेल्स, सीमा राख्यो आर्टिफिसियल डिटेल्स, डीमा राखेर अल अफ the above भनेको भए अल अफ the above हुन्थ्यो, क्वेसन सजिलो हुन्थ्यो। उसले सजिलो बनाएन कि तपाईँलाई के राखिदियो भन्दा डीमा राखेर चाहिँ अल अफ the above होइन कि डीमा राखिदियो कन्स्ट्रक्सन डिटेल्स भनेर। यस्तो क्वेसन आउँछ है, हुन्छ। अब तपाईँले कन्स्ट्रक्सन डिटेल्स त होइन, यिनीहरूमध्ये हो, यिनीहरूमध्ये के चुज गर्ने त? यिनीहरूमध्ये चुज गर्दा you must choose the के natural details. You have to pick the natural details, किन नेचुरल डिटेल्स देखाउँदा कन्टुर आफै आइहाल्छ, सबै साइडमा आर्टिफिसियल डिटेल्स हुन्छ भन्ने छैन। त्यसै कारण बेस्ट एन्सर के हो? Natural details. You have to pick the best. यो कुरा हामीले ध्यान दिनु जरुरी छ, हैन। यस्तो क्वेसन पनि तपाईँले देख्नुहुन्छ। यो भयो तपाईँले याद गर्नुपर्ने कुरा। ल, दोस्रो के छ? क्याडास्ट्रल सर्वे। अब तपाईँलाई यो क्वेसन सोधेर अब्जेक्टिभमा क्याडास्ट्रल सर्वे कुन बेला गर्छ हामी? यो जहिले पनि हामी कुन बेला गर्ने? हजुर, स्ट्रिम लाइन्सहरू के to fix the boundary between के बाउन्ड्री अफ प्रोपर्टी। कसै प्रोपर्टी भनेको जग्गा है, कसैको जग्गा प्रोपर्टी भन्छ, नाप्नुलाई हामी के भन्छ? क्याडास्ट्रल सर्वे। उसको जग्गा नापिदिने, उसको जग्गा फिक्स गरिदिने, हैन, यो बाउन्ड्री फिक्स गरिदिने सर्वेलाई हामी क्याडास्ट्रल सर्वे भनेर भन्छ। र क्याडास्ट्रल सर्वेले के बनाउँछ राजा? क्याडास्ट्रल म्याप बनाउँछ। अर्को म्याप आयो, मैले अब यहाँ प्रिपेयर के क्याडास्ट्रल म्याप, एउटा म्यापहरू के के हो भनेर सोध्यो भने एउटा टोपोग्राफी म्याप, अर्को के क्याडास्ट्रल म्याप, हैन। सबैको आफ्नै शीर्षक हुँदैन, यो भित्र पढेको हुन्छ त्यही कुरा सोधिन्छ भने चाहिँ हामीले त्यसलाई पिक गर्न जानुपर्छ। Write the types of map भन्यो भने एमा टोपो म्याप, टोपो म्याप भने के? टोपो म्याप भनेर लेख्ने, टोपो म्याप कन्सिस्ट अफ, योभन्दा बढी लेख्ने फेरि। बीमा क्याडास्ट्रल म्याप, क्याडास्ट्रल म्यापमा के हुन्छ? बाउन्ड्री अफ प्रोपर्टी हुन्छ, योभन्दा बढी लेख्ने नि याद गर्नलाई। अब रह्यो तेस्रो, तेस्रो सर्वे के हो? City survey. अब सिटी सर्वे किन गर्छौँ भन्ने कुरा पनि छ फेरि। सिटी सर्वे कुनै एउटा पार्टिकुलर सिटीमा गर्ने हो, यो चाहिँ टु फिक्स the के, to fix the alignment of के, एलाइनमेन्ट अफ के गर्ने, ढलको एलाइनमेन्ट देखाउने, वाटर सप्लाईको एउटा एलाइनमेन्ट देखाउने। अब अहिले त काठमाडौँमा अन्डरग्राउन्ड इलेक्ट्रिसिटी गरेको छ, त्यसको पनि देखाउने। जति जमिन मुनि छ त्योको एलाइनमेन्ट हामी देखाएर राख्छौँ है सिटी म्याप। र यसले के बनाउँछ? Prepare city map. यो अर्को आयो, सिटी म्यापमा के के हुन्छ फेरि? माथि आइसक्यो ए, मैले सिटी म्यापलाई पिक गर्दाखेरि सिटी म्यापमा चाहिँ के हुन्छ? खालि त्यो सिटीमा भएको सिवरेज, खानेपानी अनि अन्डरग्राउन्ड इलेक्ट्रिसिटी छ भने कसरी बसेको छ भन्ने कुरा राखिएको हुन्छ, ताकि नयाँ पुस्तालाई त्यो कुरा थाहा होस्। अहिले राखेको कुरा पुस्तौँ पुस्तासम्मलाई थाहा हुनु जरुरी छ। त्यो थाहा हुनको लागि सिटी म्याप बनाएर तपाईँले राख्नुपर्छ। यो कुरा हामीले बुझ्न जरुरी छ। ल, यो भयो ल्यान्ड सर्वेको टाइप्स, होइन। अब जाउँ हामी हाइड्रोग्राफिक सर्वे, होइन। हाइड्रोग्राफिक सर्वे भने के हो? Measurement within water body, measurement within water body. Water बडीभित्र गर्ने मेजरमेन्टलाई हामी के भन्छ? Hydrographic survey.
म्यारिन त समुद्रमा मात्रै भयो होइन, त्यो मध्ये एउटा पाटो भयो। फेरि हाइड्रोग्राफीको एउटा पाटो के भयो? म्यारिन सर्वे, मेजरमेन्ट विदिन के वाटर बडी। म्यारिन सर्वे पनि हाइड्रोग्राफिक सर्वे हो। जस्तो अब तपाईँले हाइड्रोग्राफिक सर्वेमा के के नाप्नुहुन्छ? मेजर दुईटा चिज, एउटा डेप्थ अफ वाटर, अर्को के भेलोसिटी अफ के वाटर। यो दुईटा चिज तपाईँले हाइड्रोग्राफिक सर्वे अन्तर्गत नाप्नुहुन्छ होइन। वाटर यो हाइड्रो पावर प्रोजेक्टलाई आवश्यक छ। हाइड्रो पावर प्रोजेक्टमा तपाईँले यो सर्वे गर्नुहुन्छ, किन भन्दा तपाईँलाई कति डिस्चार्ज छ खोलामा भन्ने नाप्ने तरिकै हो। डेप्थ अफ वाटर नापेपछि क्रस सेक्सन एरिया आउँछ, क्रस सेक्सन एरियालाई पानीको भेलोसिटीले मल्टिप्लाई गरेपछि के आउँछ? डिस्चार्ज आउँछ। तपाईँलाई डिस्चार्ज आउनु जरुरी छ, कुन खोलाबाट कति मेगावाटको बिजुली आउँछ भनेर। पहिला चाहिने भनेको डिस्चार्ज, अनि दोस्रो चाहिने भनेको हेड डिफरेन्स, रिजर्भयर र पावर हाउसको बिचमा कति हेड डिफरेन्स हुन्छ। यो हाइड्रो पावरलाई पनि युज हुन्छ। यो दुईटा चिज नाप्ने, यति लेख्दै हुन्छ। तपाईँलाई डिस्क्राइब भन्नेको वर्डमा लेख्नुपर्ने कुरा यति नै हो। तर यहाँ एउटा क्वेसन तपाईँलाई यो हाइड्रोग्राफिक सर्वेबाट तपाईँले बुकमा पनि देख्नुहुन्छ। त्यो क्वेसन के हो भने लार्ज वाटर बडीमा डेप्थ कसरी नाप्ने, क्वेसनै हो। In large water body, large water body the depth of water is measured भनेर भन्छ, बाई भनेर भन्छ, मेजर्ड बाई। अब अप्सन राख्यो तपाईँलाई अप्सन होइन। लार्ज वाटर बडीमा तपाईँले कुन मेथड युज गर्नुहुन्छ भन्दा मेथड राख्यो भने चाहिँ यो मेथडको नाम साउन्डिङ हो। के? साउन्डिङ। कसै कसैले यसलाई इको साउन्डिङ पनि भन्छ, तर जेनरली साउन्डिङ नै हो, इको साउन्डिङ है। जेनरली यो साउन्डिङ नै हो होइन। तर अब अर्को कुरा पनि याद गर्नुहोस्, इन्स्ट्रुमेन्ट के हुन्छ? इन्स्ट्रुमेन्टको नाम चाहिँ फ्याथोमिटर हो। इन्स्ट्रुमेन्टको पनि नाम जान्नुहोस्, फ्याथोमिटर। अब यो चाहिँ हामीले कसरी गर्छौँ भन्दा यो बोटमा बस्यो, बोटमा बसेर त्यो फ्याथोमिटर चाहिँ पानीको सर्फेस निर राखेर अनि मेजर भनेर कमान्ड गरेपछि उसले एउटा साउन्डलाई के गर्छ, पठाउँछ। त्यो साउन्ड फेरि जमिनमा ठोकिएर के गरेर आयो, फेरि मासतिर आउनलाई कति टाइम लाग्यो, टाइम नाप्नु परेन, ऊ आफैले टाइम नापेर डिस्टेन्स डेप्थ आउनु। हजुर, इको भनेको साउन्डिङ भनेको चाहिँ तपाईँले बोलेको साउन्ड भयो, अनि तपाईँले बोलेको साउन्ड कतै ठोकिएर फर्क्यो भने त्यसलाई के भन्छ? इको भन्छ। इको साउन्डिङ, साउन्डिङ या इको साउन्डिङ। हामी इको नै नाप्ने हो कि भन्दा साउन्ड पठाउने हो, त्यो साउन्ड जमिनमा ठोकिएर फेरि के आउँछ? इको फर्केर आउने भएर इको साउन्डिङ पनि भन्छ कसै कसैले। जेनरली साउन्डिङ नै भन्छ, कसै कसैले इको साउन्डिङ पनि भने हुन्छ होइन। तर त्यो इन्स्ट्रुमेन्टको नाम चाहिँ के हो? फ्याथोमिटर हो। यो कुरा यति कुरा चाहिँ यो चाहिँ क्वेसनको लागि सब्जेक्टमा सोद्धा यो लेख्न जरुरी छैन। सब्जेक्टमा हाइड्रोग्राफिक सर्वेको बारेमा लेख्दा यति मात्रै लेख्दा। त्यसो भने जाउँ हामी एस्ट्रोनोमिकल सर। हजुर, त्यो अघि त्यहाँ सोधिरह लेखिदिने हो, त्यो दुइटाको बिचको डिफ्रेन्स त्यहाँ देखाइन्छ नि त। सब्जेक्ट चाहिँ आर्क नाप्दा र कर्ड नाप्दाको डिफ्रेन्स देखायो, त्यो लेख्ने। हजुर हजुर, के भन्नुभयो? हाइड्रोग्राफिक सर्वे भयो, हाइड्रोग्राफिक सर्वेभित्र कुन मेथड युज गर्छ भन्ने सोधे हो नि त। नाम थाहा हुनु पऱ्यो नि तपाईँलाई। जस्तो क्वेसनै हो क्या, in large water body the depth of water is measure by भनेर सोध्छ, अनि साथमा अप्सनमा के राखिदिन्छ? टेकोमेट्री, युजिङ टेकोमेट्री, बीमा युजिङ टोटल स्टेसन, सीमा साउन्डिङ मेथड होइन, डीमा चाहिँ नन अफ the above भनेर राखिदियो भने तपाईँले के पिक गर्नु पऱ्यो? साउन्डिङ मेथड भनेर पिक गर्नु पऱ्यो। कुरा त्यो हाइड्रोग्राफिक सर्वे अन्तर्गतै पढायो, यो हाइड्रोग्राफिक सर्वे नै हो, तर कुन मेथड गर्छौँ भन्ने कुरा चाहिँ याद गर्न जरुरी। सानो वाटर छ भने, सानो बडी छ भने तपाईँले नर्मल सर्वे, इन्जिनियरिङ सर्वे गर्छ भने टेकोमेट्री टोटल स्टेसनबाटै नाप्न सक्यो। तर धेरै पानी भएको ठाउँमा लार्ज वाटर बडीमा चाहिँ हामीले के युज गर्नुपर्छ? साउन्डिङ मेथड युज गर्नुपर्छ। अब जाउँ हामी एस्ट्रोनोमिकल सर्वे। एस्ट्रोनोमिकल सर्वेको के भन्नुभयो? म्याथमेटिक फ्याथोमेट्रिक, यो फ्याथोमिटर युज गर्ने भएर फ्याथोमेट्रिक भन्छ। इन्स्ट्रुमेन्ट देखाएको छ नि फ्याथोमिटर, फ्याथोमिटरलाई के आइरहेछ? ए ल, अब जाउँ हामी एस्ट्रोनोमिकल सर्वे होइन। एस्ट्रोनोमिकल सर्वे के भने, के भन्नुभएको? रेसिप्रोकल सर्वे, रेसिप्रोकल पछि आउँछ त्यो कुरा अर्को उसमा।
अब जाउँ हामी एस्ट्रोनोमिकल सर्वे। एस्ट्रोनोमिकल सर्वे भनेको चाहिँ के? एस्ट्रोनोमिकल सर्वे भनेको चाहिँ measurement of relative position is measured, relative position of points are measured के को रिफरेन्समा? विथ रिफरेन्स टु के? सन। यसको स्ट्यान्डर्ड डेफिनेसन सनको रिफरेन्समा कुनै पनि पोइन्टको रिलेटिभ पोजिसन नापिन्छ भने त्यसलाई हामी के भन्छ? एस्ट्रोनोमिकल सर्वे भनेर भन्छ। यो चाहिँ विशेष गरी ज्योतिष शास्त्रमा युज हुन्छ। यदि तपाईँ जन्मेको टाइम र तपाईँ जन्मेको ठाउँ एकदमै एकुरेटली लेख्नु भएको रहेछ भने तपाईँलाई कुन ग्रहको प्रभाव बढी छ भन्ने कुरा हामी ठ्याक्कै पत्ता लगाउन सक्छौँ। That astronomical survey. त्यही भएर यो समयको अनुसार मान्छेकोमा ग्रहको प्रभाव हुने भएर मान्छे चाहिँ एउटै बाबुआमाको छोरछोरी पनि फरक फरक हुन्छ कि, सबै थोक एउटै देखा होला इनपुट होइन, तर मान्छे फरक हुँदै जान्छ, किनकि त्यो समयको प्रभाव हो, एस्ट्रोनोमिकल इफेक्ट हो। ग्रहको प्रभाव बढी हुने भएर कोही एकदमै सोझो हुन्छ, कोही एकदमै चोरको खन्ती जस्तो हुन्छ होइन। एउटै बाबुको छोरछोरी इन्भाइरोमेन्ट सेम हुँदा, सङ्गत उस्तै हुँदाखेरि पनि टाइमको, तर जुडुवा मान्छे एउटै हुन्छ, अनुहार उस्तै होइन, बानी उस्तै, तपाईँलाई छुट्याउनै गाह्रो हुन्छ कपाल के अरे ट्विन्सलाई, त्यो समय त्यस्तो हुँदैन। ल, that is astronomical survey. यो चाहिँ त्यतातिर जान्छ, यो चाहिँ हामीले यसरी त्यहाँ हजुर।
यसरी लेख्दाखेरि के गर्नु ठाउँ नै हुँदैन।
अब ठाउँ म्यानेज गर्न सक्नुहुन्न भने अब 1 2 3 भन्दै लेख्ने,
पोइन्ट वाइज,
पोइन्ट वाइज, तर पोइन्ट वाइज लेख्ने, पोइन्ट वाइज। मैले पढ्न सजिलो होस् भनेर यसरी लेखिदिएँ, अब तपाईँले म्यानेज गर्न गाह्रो हुन्छ भने यसै गरी लेख्नुपर्छ भने भएन। के अरे मिल्छ, नमिल्ने कुरै छैन नि, मिल्छ। खालि तपाईँले के भने पेन्सिलले लेख्न पाउनुहुन्न, पेनले लेख्नुपर्छ। फिगर पनि पेन्सिलले बनाउनु पाइँदैन नि लोकसेवा, याद गर्नु। त्यसको कारण छ, किन भन्दा तपाईँलाई कसैले सिद्ध्याउन खोज्यो भने तपाईँले लेखेको के गरिदिन सक्छ, इरेज गरिदिन सक्छ। त्यही भएर पेन्सिलले होइन पेनले लेख्नुपर्छ। तपाईँले लेखेको धेरै कुरा सिस्टमले बाँध्यो भएर लोकसेवा फेयर भएको नि, नत्र हामी नेपालीले कहाँ फेयर हुन दिँदैन। ल, यो भयो तपाईँको डिपेन्डिङ अन के नेचर अफ फिल्ड। अब अर्कोमा गएँ त म, डिपेन्डिङ अन के पर्पोज, डिपेन्डिङ अन पर्पोज, पर्पोजको आधारमा चाहिँ सर्वेको टाइप्स यसरी मात्र लेखे हुन्छ, टाइप्स र पर्पोज हैन। एउटा छ तपाईँको इन्जिनियरिङ सर्वे। इन्जिनियरिङ सर्वे, यसलाई ए नभनौँ आई भनौँ ल। यसको पर्पोज के? डिजाइन एन्ड कन्स्ट्रक्सन। तपाईँले यसको युज चाहिँ डिजाइन र कन्स्ट्रक्सनको लागि हो भने इन्जिनियरिङ सर्वे भन्छ। अर्को छ मिलिटरी सर्वे। मिलिटरी सर्वे कसलाई भन्छ? जसको पर्पोज चाहिँ डिफेन्स हो भने, सुरक्षा हैन। अर्को थर्ड छ जियोलोजिकल सर्वे। जियोलोजिकल सर्वे चाहिँ हामी केलाई भन्छौँ भन्दा to determine types of rock inside हैन, determine types of rock inside, हाम्रो साइडमा कस्तो कस्तो खाले रकहरू फेला पर्छ भनेर गर्नुभयो भने that is geological survey. अर्को छ माइन सर्वे। माइन सर्वेले के गर्छ? To locate position of mines. तपाईँको देशमा माइन्स कहाँ कहाँ पाइन्छ, पेट्रोल कहाँ कहाँ पाइन्छ, सुन कहाँ कहाँ पाइन्छ, डायमन्ड कहाँ पाइन्छ, यसले माइन म्याप बनाउँछ। याद गर्नलाई हरेक देशले आफ्नो माइन म्याप बनाएर आएको हुन्छ। यसलाई पनि मैले टाइप्स अफ म्यापमा अन्डरलाइन गरेँ भने पिक गर्नु पऱ्यो कति खाले म्याप हुन्छ भनेर। माइन म्याप, माइन म्यापमा के मात्रै हुन्छ? माइन्सहरू कहाँ कहाँ पाइन्छ नेपालमा, हाम्रो आफ्नो एरियामा सुन कहाँ पाइन्छ, जम्मै कुरा लोकेट गरेर राखेको हुन्छ, लोकेट गर्छ, माइन म्याप बनाएर राखेको हुन्छ। अर्को छ आर्कियोलोजिकल सर्वे। तपाईँले जियोलोजिकल म्याप पनि किन्न पाउनुहुन्छ है, याद गर्नु होला। यसले जियोलोजिकल म्याप बनाउँछ है, नेपालको जिल्लाको हरेक जिल्लाको जियोलोजिकल म्याप तपाईँले पाउँछ। त्यो टाइप्स अफ म्यापमा मैले यसलाई अन्डरलाइन गरेँ। जियोलोजिकल म्यापमा के मात्रै देखाउँछ? कुन कुन रक पाइन्छ, ती सबै कुराहरू आफ्नो एरियामा लेखिदिएको हुन्छ। र आर्कियोलोजिकल सर्वे भनेको चाहिँ कुन बेला गर्ने भन्दा टु लोकेट, यो पनि अब्जेक्टिभमा सोधिरहेको हुन्छ, to locate historical places, cultural places etc. कुनै पनि टुरिस्ट एरियाको यस्तो हिस्टोरिकल प्लेस जस्तो काठमाडौँको, यसले के बनाउने हो खास भन्दा आर्कियोलोजिकल सर्वेले आर्कियोलोजिकल म्याप बनाउँछ। यो कुरा ध्यान दिनुलाई, आर्कियोलोजिकल म्याप बनाउँछ है हरेकको म्यापको टाइपमा। यसलाई कसै कसैले गाइड म्याप पनि भन्छ।
विशेष गरी गाइडहरूले चाहिँ यो म्याप लिएर हिँड्छ कि टुरिस्ट घुमाउन हिँडेको भने उसले त्यो ठाउँको चाहिँ आर्कियोलोजिकल म्याप हो। जस्तो काठमाडौँ आर्कियोलोजिकल म्याप लिनुभयो भने के अरे चाहिँ स्वयम्भू कहाँनिर छ होइन, तपाईँको चाहिँ पशुपतिनाथ कहाँनिर छ, भक्तपुरको दरबार स्क्वायर कहाँ छ, ललितपुरको कहाँ छ, काठमाडौँको कहाँ छ, जुन टुरिस्ट सेन्टर कल्चरल प्लेसहरू सबै के देखाउँछ, हिस्टोरिकल प्लेसहरू सबै देखाएको हुन्छ। ल, यो चाहिँ हामीले यसरी ध्यान दिन जरुरी छ। डिपेन्डिङ अन पर्पोज सर्वेलाई हामी यति प्रकारले चाहिँ डिभाइड गर्छौँ होइन। होइन, अब जेनरल क्लासिफिकेसन 5 मार्क्समा आयो भने तपाईँले चाहिँ अब चाहिँ टाइप्सहरू भ्याउँदैन जस्तो स्थिति भएन भने टाइप्सहरू मात्रै लेख्दै जाने। जस्तो ल्यान्ड सर्वेभित्र के के पर्छ, त्यो भित्र के के पर्छ, ती कुराहरू मात्रै के गरेर जाने, लेख्दै जाने। ल, अब अर्को छ तपाईँको के भने depending on instrument, depending on instrument use होइन, अन इन्स्ट्रुमेन्ट युज, तपाईँले युज गर्ने इन्स्ट्रुमेन्टको आधारमा के के छ हेर्नुहोस् यसको टाइप चाहिँ। सबभन्दा पहिला जेनेरेट भयो चेन सर्वे, जहाँ हामी चेन र टेपको मात्रै युज गर्छौँ। त्यसपछि आयो कम्पास सर्वे, कम्पासको युज गर्छौँ हामी। त्यसपछि प्लेन टेबल सर्वे, प्लेन टेबलको युज गर्ने भयो है। त्यसपछि जेनेरेट भयो लेभलिङ, जहाँ लेभल मेसिनको युज गर्छौँ हामी। अनि त्यसपछि जेनेरेट भयो थियोडोलाइट सर्वे, थियोडोलाइट आयो। त्यसपछि थियोडोलाइटलाई मोडिफाइड गरेर टेकोमिटर बनाइयो, टेकोमेट्री जेनेरेट भयो। त्यसपछि आयो टोटल स्टेसन सर्वे, त्यसपछि आयो जिपिएस सर्वे हैन। त्यसपछि आयो तपाईँको के फोटोग्रामेट्रिक सर्वे, फोटो खिच्दै गर्ने सर्वे। र फोटोग्रामेट्रिक सर्वे मध्येको एउटा नाम के हो? Drone survey. अहिले चाहिँ ड्रोन युज गर्छ हामी, drone survey. These are the types of the survey depending on instrument. हामीले युज गर्ने इन्स्ट्रुमेन्टको आधारमा यो यति प्रकारका सर्वेहरू छ।
गुगल म्यापलाई कस्तो बनाउने?
गुगल म्याप त तपाईँको टोपोग्राफी म्याप नै हो नि, यो फोटोग्राफिक सर्वेबाट गरेको गुगल म्याप, सेटेलाइटबाट खिचिएको फोटो पछि हामी पढ्छौँ, म तपाईँलाई पढाउँछु फोटोग्राफी। ड्रोन सर्वेको पनि अलिकति कहिले सोधिन सक्ने भएर ड्रोन सर्वेको बारेमा सोध्यो भने के के लेख्ने भनेर म पढाउँछु पछि। गुगल म्याप चाहिँ फोटोग्रामेटिक सर्वे हो, कहाँबाट खिचेको? सेटेलाइटबाट खिचेको।
उनीहरूको हल्का हल्का ब्रिफ पनि लेख्नुपर्छ कि सर?
पर्दैन, यिनीहरूको यति मात्र लेख्ने, नाम मात्र लेख्ने, यसमा केही ब्रिफ गर्ने, थियोडोलाइट युज गरेको भने थियोडोलाइट सर्वे, यो मात्रै हो, नाम मात्र लेख्ने।
डिजिपिएस पनि छ नि सर?
जिपिएसको एडभान्स रूप हो डिजिपिएस। जिपिएसलाई मोर एकुरेट बनाउन डिजिपिएस निक्ल्यो। ल, यो चाहिँ तपाईँले टाइप्सहरू हामीलाई सोधिरहेको छ, यो चाहिँ हामीले ध्यान दिनु पर्यो। ल, अगाडि बढौँ। ल, अब अर्कोमा जाउँ हामी, प्रिन्सिपल अफ ए सर्वे। ल, यो पनि सोधिरहेकै क्वेसनमा पर्छ, यो पनि सब्जेक्टमा पनि। सर्वेको प्रिन्सिपल चाहिँ कतिवटा छ? एउटा छ working from whole to part, अर्को छ locating a point from two control point हैन, कन्ट्रोल पोइन्ट्स। तेस्रोमा छ इन्डिपेन्डेन्ट चेक, इन्डिपेन्डेन्ट चेक। चौथोमा छ मिनिमाइजेसन अफ इरर, इररलाई जति सक्दो मिनिमाइज गर्नुपर्छ। र अर्को छ कन्सिस्टेन्सी अफ के वर्क। ल, these are the principle of survey. तपाईँलाई describe the principle of survey भनेर सोध्छ, सोधेकै क्वेसनमा पर्छ।
अर्को एउटा एकदमै प्रोबेबल क्वेसन र सोधेको पनि छ कुनै बेला, यो चाहिँ के भन्दा डिस्क्राइब यसरी वर्किङ फ्रम के होल टु पार्ट। 5 मार्क्समा यति मात्रै पनि सोधेको छ र यो सोध्न फेरि पनि सोध्न सक्ने क्वेसनमा पर्छ यो। Working from whole to parts भनेको के हो होइन, यो पनि होल टु पार्ट्स। अब हेरौँ working from whole to parts भनेको के हो। ल अब हेरौँ, अब त्यो describe working from whole to part भनेर भन्यो भने कसरी लेख्ने त्यो पनि हेरौँ होइन। अगाडि बढौँ। ल working from whole to part, यसलाई तपाईँले जस्टिफाइड गर्ने हो भने कसरी हेर्नु चाहिँ, हो यसलाई जस्टिफाइड गर्न डिस्क्राइब गर्न तपाईँले एउटा एक्जाम्पल दिनुपर्छ र सबभन्दा सुइटेबल एक्जाम्पल भनेको टोपोग्राफिक सर्वे। टोपोग्राफिक सर्वे हामी कसरी गर्छौँ हेर्नु चाहिँ, यो describe the procedure of topographic survey भन्यो भने नि यो कुरा होइन। यसको एक्जाम्पल हेर्नुहोस् यहाँ, यो हाम्रो के हो साइट, साइटमा काम कसरी गर्छ, this is our site हेर्नुहोस् है, यो साइट जतो पनि हुनसक्छ होइन। अब यहाँ वर्किङ फ्रम होल टु पार्टलाई जस्टिफाइड गरेर तपाईँले डिस्क्राइब गर्ने पर्ने कुरा होल टु पार्ट जाने भन्ने कुरा त शीर्षकमै आइसक्यो होइन। तपाईँले बुझ्नु पर्यो होल भने के, यो टोपोग्राफिक सर्वेमा होल भन्ने वर्डले के रिप्रेजेन्ट गर्छ, होल भन्ने वर्डले बाउन्ड्री रिप्रेजेन्ट गर्छ, बाउन्ड्री अफ के साइट। यो छुट्न भएन, पहिलो बाउन्ड्री आउनै पर्यो। अनि यो होल टु पार्ट भन्नेमा पार्टले के रिप्रेजेन्ट गर्छ, पार्टले रिप्रेजेन्ट गर्ने भनेको हामीले जहिले पनि टोपोग्राफिक सर्वे गर्ने भनेको यो हाम्रो साइटभित्र रहेका अनगिन्ती ग्राउन्ड पोइन्टहरू के गर्ने हो, नाप्ने हो। त्यही ग्राउन्ड पोइन्ट नापेपछि बन्छ पहाड छ भने पहाड बन्छ, खोला छ भने खोला बन्छ होइन, जे जे छ फिचर्स त्यही तयार हुन्छ। तर हामीले नाप्ने भनेको ग्राउन्ड पोइन्ट। यहाँ अनगिन्ती ग्राउन्ड पोइन्टहरू छ, जहाँ जहाँ ग्राउन्ड चेन्ज भएको छ ती पोइन्टहरूलाई हामीले के गर्नु भएन, छोड्न भएन, सबै नाप्नु पर्यो। भनेपछि टोपोग्राफिक सर्वेमा पार्ट भन्ने वर्डले के रिप्रेजेन्ट गर्ने रहेछ, ग्राउन्ड पोइन्ट चाहिँ। हामीले कुनै पनि ग्राउन्ड पोइन्ट्सलाई जहाँ जहाँ फिचर चेन्ज भएको छ त्यसलाई छोड्न भएन भनेपछि these are the ground points. भनेपछि हामी बाउन्ड्रीबाट कहाँ पुग्नु पर्ने रहेछ, ग्राउन्ड पोइन्ट चाहिँ। पार्टले के रिप्रेजेन्ट गर्छ, ग्राउन्ड पोइन्ट्स। ए भनेपछि तपाईँ कहाँबाट कहाँ पुग्नु पर्ने रहेछ, बाउन्ड्रीबाट ग्राउन्ड पोइन्ट्स। त्यसको मेन थिम नै त्यही हो। अब कसरी जाने भन्ने कुरा चाहिँ अब बुझ्नु पर्यो। त्यही working from whole to part भनेपछि अब हामी यसलाई कसरी काम गर्छौँ भन्ने कुरा बुझ्नु पर्यो। यसलाई काम गर्दा वर्किङ फ्रम होल टु पार्टले के भन्छ, यसको स्टेप यस्तो भन्छ, स्टेप होल टु पार्टको स्टेप चाहिँ सबभन्दा पहिला तपाईँले के काम गर्नुपर्ने हुन्छ, सबभन्दा पहिला तपाईँले गर्नुपर्ने हुन्छ मेजर ट्राभर्स। ए मेजर ट्राभर्स कहाँ बनाउने, मेजर ट्राभर्स तपाईँले बनाउनु पर्ने कहाँ हो, एलोङ the के, एलोङ the के बाउन्ड्री। यो कुरा एकदमै बुझ्नु जरुरी छ। यसरी एउटा स्टेसन यहाँ, अर्को स्टेसन यहाँ, you prepare the के मेजर ट्राभर्स। यसरी तपाईँले व्याख्या गर्नु पर्यो। This is known as the के मेजर ट्राभर्स। मेजर ट्राभर्सले के गर्छ, मेजर ट्राभर्सले के गर्छ भन्दा कन्ट्रोल the के, control the whole site. Whole to part काम गर्दा सबभन्दा पहिला तपाईँले होललाई कन्ट्रोलमा गर्नुपर्छ है, होललाई। र जसले होललाई कन्ट्रोल गर्छ नि त्यो काम गर्दाखेरि तपाईँले एकदमै के युज गर्नुपर्छ, हाई प्रिसिजन। यहाँ तेस्रो पोइन्ट तपाईँले एकदम युज अफ के, हाई प्रिसिजन। त्यो भएर तपाईँले मेजर ट्राभर्स नापमा एङ्गल नाप्दा टु सेट नाप्नुहुन्छ कि, पछि हामी क्लियरली पढ्छौँ टु सेट भनेको के हो भनेर। मेजर ट्राभर्समा हामीले अलवेज एङ्गल टु सेट नाप्छौँ, नाप्नै पर्छ, तपाईँ वान सेट नाप्नु पाउनुहुन्छ। पछि आउँछ टु सेट भनेको के, त्यो भनेको हाई प्रिसिजन युज गरेको। त्यसपछि दोस्रो स्टेपमा के काम गर्नु तपाईँले? माइनर ट्राभर्स। हेर्नुहोस् त, हामी बिस्तारै भित्रतिर छिर्छ है। अब यो मेजरबाट त भित्रको ग्राउन्ड पोइन्टहरू नाप्न सकिँदैन, सकिएन भने के गर्ने? हामीसँग उपाय छ है। मेजरको एउटा स्टेसनबाट सुरु भएर मेजरको केमा अर्कोमा लगेर इन्ड गर्ने। यसले यहाँको पुरै नाप्न मिल्छ है। अब यताको मिलेन, it's okay, अर्को माइनर बनाइदिनुहोस् है। यहाँबाट स्टार्ट गर्नुहोस्। ए कतिवटा स्टेसन चाहिन्छ तपाईँलाई? These two are the के माइनर ट्राभर्स। यो तपाईँले जतिवटा पनि बनाउन सक्नुहुन्छ आफ्नो साइट अनुसार। ए दोस्रोमा तपाईँले के कन्स्ट्रक्सन गर्नुहुन्छ भन्दा माइनर ट्राभर्स। माइनर ट्राभर्सले के गर्छ? Divide the site, divide the site र एन्ड कन्ट्रोल, एउटा पार्ट एरियालाई यसले कन्ट्रोल गर्छ, कन्ट्रोल अफ पार्ट। साइटलाई यसले यो पार्टलाई कन्ट्रोल गर्छ, यसले यो पार्टलाई कन्ट्रोल गर्छ। अघिको भन्दा युज अफ के लोवर प्रिसिजन, अघिको भन्दा हामी प्रिसिजन के एप्लाई गर्छौँ? लोवर। भनेको एङ्गल नाप्दा वान सेट मात्रै नापिन्छ कि, समयको बचत गर्नलाई वान सेट। अघिको भन्दा धेरै नै हामी पछि ट्राभर्स पढ्दा अझ डिटेलमा पर्छ। माइनर ट्राभर्समा हामी अझ लोवर प्रिसिजन एप्लाई गर्छौँ। कसरी लोवर प्रिसिजन एप्लाई गर्छौँ भन्ने कुरा सबै त्यहाँ आउँछ। अब माइनर बन्यो, मेजर बन्यो, त्यसपछि मेजर पहिला बनाउने, माइनर बनाउने, अनि बल्ल हामी के गर्छौँ भन्दा यो स्टेसनहरूमा बसेर केलाई डिटेलिङ गर्छौँ? ग्राउन्ड पोइन्टलाई। बल्ल थर्ड स्टेपमा हामी के गर्यौँ? डिटेलिङ अफ के, डिटेलिङ अफ ग्राउन्ड पोइन्ट्स। ग्राउन्ड पोइन्ट्सको हामी के गर्छौँ? डिटेलिङ गर्छौँ। र यो डिटेलिङ गर्दा चाहिँ हामी अनगिन्तीचोटि नाप्नुपर्छ ल, हजारौँचोटि। अनि हामी सबैभन्दा के गर्छौँ? युज अफ लोएस्ट प्रिसिजन, सबैभन्दा लोएस्ट प्रिसिजन युज गरेर हामी टाइमको एकदमै बचत गर्छौँ है। एङ्गल नाप्दाखेरि वान सेट होइन कि फेस लेफ्ट मात्रै नाप्छौँ क्या, फेस राइट नै नाप्दैन, त्यो समयको बचत हेरेर चाहिँ। That working from whole to part, जति भित्रभित्र जान्छौँ हामी त्यति लो लो प्रिसिजन युज गरेर हामी के गर्छौँ? समयको बचत। त्यस कारणले गर्दा हामी जत्रो ठुलो एरिया पनि एकदमै चाँडो सर्वे गर्न सकेको। यो प्रिन्सिपल हुन्थेन भने हामी गर्नै सक्दैनौँ। This is the procedure. कसरी हामी होलबाट कहाँ पुगिरहेछौँ? पार्टमा। That is the working from के होल टु पार्ट। र यति ल्याइसकेपछि तपाईँले लास्ट एउटा कुरा छुटाउनु भएन, किन गरेको त यो है? यत्रो गर्नुको कारण के हो भन्दा यसको एडभान्टेज छ है। के एडभान्टेज है? अब्जेक्टिभमा पनि सोधेर आउँछ है। एडभान्टेज के हो भने it localize the के इरर, लोकलाइज the error, or यसलाई अर्को ल्याङ्ग्वेजमा भन्यो भने प्रिभेन्ट के एकुमुलेसन, एकुमुलेसन अफ इरर। इररलाई एकुमुलेसन हुन दिँदैन, जहाँ आएको छ इरर त्यहीँ सीमित गरिदिन्छ। ए यसले इररलाई एकुमुलेट हुन दिँदैन। This is the advantage. यो कुरा हामीले यसरी बुझ्नु जरुरी छ। यदि हामी पार्ट टु होल जान्थ्यौँ भने इरर के हुँदै जान्थ्यो? एकुमुलेट हुँदै हुँदै यति धेरै म्याग्निफाइड हुन्थ्यो कि इरर तपाईँले बनाएको म्यापै राम्रो हुन्थेन, इरर अत्याधिक आएर म्यापै गतिलो बन्थेन। त्यसैले गर्दा इरर आउँछ नै सर्वे गर्दा, त्यो इररलाई उसले के गर्दै जान्छ? लोकलाइज गर्दै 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 जान्छ। त्यहाँ working from whole to part सर्वेको मेजर के हो? प्रिन्सिपल। त्यही भएर यो क्वेसन सोधिन सक्छ, डिस्क्राइब the working from के होल, यति लेख्ने, प्याराग्राफ नलेख्ने। यो कुरा हामीले एकदमै ध्यान दिन जरुरी छ। यसरी नै लेख्ने, त्यही त सिकाउँदैछु मैले। ल, that is the working from के होल टु पार्ट। अर्कोमा जाउँ म। के अरे कसरी प्रिभेन्ट गर्ने? यस्तो नि, जस्तो तपाईँले होल साइडलाई जसले बाँधेको छ एकदमै हाई प्रिसिजनमा हामी काम गर्छौँ, त्यसमा इरर आएन। जस्तो माइनर ट्राभर्समा हामी लो प्रिसिजन एप्लाई गर्छौँ, बाइचान्स यो माइनर ट्राभर्समा इरर आइहाल्यो भने यो माइनर ट्राभर्समा आएको इररले केलाई फरक पर्दैन? मेजर ट्राभर्सलाई फरक परेन, यो माइनर ट्राभर्सलाई पनि केही फरक परेन, यसलाई मात्रै इरर गरेकै भनेपछि हामीले यो यसमा आएको इररलाई यहीँ लोकलाइज गऱ्यौँ। अर्को हेर्नुहोस् यहाँ, तपाईँले यो पोइन्टलाई डिटेलिङ गर्दाखेरि इरर आयो भने यो पोइन्टलाई डिटेलिङ गर्दा आएको इररले अर्को पोइन्टलाई केही पनि फरक पर्दैन। यो इरर, यो आएको इरर के हो? यहीँ लोकलाइज हो। त्यस गर्दा यसको मेन थिम नै त्यही हो, it localise के इरर। जहाँ इरर आउँछ त्यो इररलाई त्यहीँ लोकलाइज के गर्छ?
माइनर ट्राभर्सबाट हामी ग्राउन्ड पोइन्ट लोकेट गरेका छौँ। यदि त्यो माइनर ट्राभर्समा इरर छ भने त्यो ग्राउन्ड पोइन्टमा पनि त इरर
आउँछ। यो माइनर ट्राभर्समा इरर आयो भने यसले यो माइनर ट्राभर्सबाट गरेको डिटेलिङलाई मात्र के गर्छ? इफेक्ट गर्छ, अरूलाई के गर्दैन? इफेक्ट गर्दैन, होइन? त्यस कारणले गर्दा चाहिँ रिस्क एकदमै यसको रिस्क यतिमा सीमित हो भने तपाईँले भोलि थाहा पाउनु भयो इरर छ भने यति मात्रै कामले के गर्दै भयो? रिपिट गरिदियो भयो, अरूलाई रिपिट गर्न परेन। यदि तपाईँले पार्ट टू होल जानुहुन्थ्यो र पछि थाहा भयो यो ठाउँमा इरर भयो भने तपाईँले के गर्नु पर्थ्यो? होल कामलाई के गर्नु पर्थ्यो? रिपिट गर्नु पर्थ्यो। त्यस कारणले हामी जहिले पनि वर्किङ फ्रम के फलो गर्छौँ? होल टु पार्ट। आउन सक्छ इरर, आउन सक्छ, इरर नआउने कुरै छैन, सर्वेमा इरर आउँछ, तर त्यो इररको रिस्कलाई उसले के गर्दै जान्छ? मिनिमाइज गर्दै जान्छ। That the working from whole to part. ल, अब अर्कोमा जाउँ हामी, Locating a point from two control point चाहिँ यो हाम्रो दोस्रो प्रिन्सिपल। तपाईँले ट्राभर्स बनाइसकेपछि जब ग्राउन्ड पोइन्टलाई डिटेलिङ गर्नुहुन्छ त्यसलाई कसरी लोकेट गर्ने त भन्दा तपाईँले यहाँ लेख्नुपर्ने कुरा चाहिँ यति छ, तपाईँसँग यी मेथड्सहरू छ दुईटा कन्ट्रोल पोइन्टबाट लोकेट गर्ने। पहिलो मेथड ए र बी भन्ने दुईटा कन्ट्रोल पोइन्टबाट यो ग्राउन्ड पोइन्टलाई पी भन्ने ग्राउन्ड पोइन्टलाई लोकेट गर्न छ भने तपाईँसँग पहिलो अप्सन भनेको के भन्दा योबाट यो लाइनसम्मको के नापिदिने? लिस्ट डिस्टेन्स नापिदिने। लिस्ट डिस्टेन्स जहिले पनि के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। यसरी लोकेट गर्न सक्यो पहिलो तरिका। हामी चेन सर्वेमा अझ डिटेलमा पढ्छौँ यसलाई। यहाँ चाहिँ यति मात्रै लेख्ने। दोस्रोमा त्यो पोइन्ट पीलाई लोकेट गर्नु पऱ्यो भने के गर्न सक्नुहुन्छ? यस्तो गर्न सक्नुहुन्छ, ए र बीबाट यो पोइन्ट पीलाई लोकेट गर्न छ भने यहाँदेखिको यहाँसम्मको डिस्टेन्स, यहाँदेखिको यहाँसम्मको डिस्टेन्स, दोस्रो अप्सन तपाईँसँग छ। यो पनि हामी चेन सर्वेमा डिटेलमा पढ्छौँ। तेस्रो छ तपाईँसँग अप्सन यसरी ए र बी भन्ने कन्ट्रोल पोइन्टबाट यो पोइन्ट पीलाई नाप्दै हुनुहुन्छ भने यो एङ्गल र यो डिस्टेन्स यसरी हामी लोकेट गर्न सक्छौँ। तेस्रो छ तरिका। चौथो तरिका यो पनि हुन सक्छ। अब एङ्गल यो पोइन्ट पीलाई लोकेट गर्न खोजेको एङ्गल चाहिँ यहाँ नापियो तर डिस्टेन्स यहाँ नाप्न सकिएन भने यताबाट नाप्दा नि हुन्छ डिस्टेन्स। चौथो तरिका। पाँचौँ तरिका छ, लास्ट तरिका चाहिँ के भने यो पी भन्ने पोइन्टलाई लोकेट गर्न छ भने तपाईँसँग थोडोलाइट मात्रै छ भने लोकेट गर्न सक्नुहुन्छ। के गरिदिने भन्दा यो एङ्गल नापिदिने, यो एङ्गल र अर्को यो एङ्गल। तपाईँसँग टेप छैन या डिस्टेन्स नाप्न मिलेन भने you can measure the two angle. यति पाँचवटा तरिकाबाट हामीले कुनै पनि पोइन्टलाई के गर्न सक्छौँ? लोकेट गर्न सक्छौँ। You can locate this points.
Third नम्बरमा सर बी पोइन्टको कामै लागेन, टे पोइन्टदेखि मात्रै हामीले लोकेट हुन्छ।
कुनमा?
Third number.
हो नि, अनि हो यहीँनिर एङ्गल नाप्नलाई तपाईँले जिरो साइड कहाँ गर्नु पर्यो? हजुर,
एङ्गल लेन्थ भयो, पोइन्टदेखि हामीले लिएन, केदेखि मात्रै हामीले।
हो नि, तपाईँले यो एङ्गल नाप्नलाई जिरो साइड कहाँ गर्नुपर्छ? बीमा। थोडोलाइट यहाँ राख्नुहुन्छ तर जिरो साइड कहाँ पर्छ? बीमा। दुईवटा कन्ट्रोल पोइन्ट बिना त गर्नै सकिँदैन, दुईवटा कन्ट्रोल पोइन्ट बिना त कुनै पनि पोइन्टलाई हामी लोकेट गर्न सक्दैनौँ। ल, यो चाहिँ हामीले यसरी पाँचवटा तरिकाबाट कुनै पाँचवटा मध्ये कुनै एउटा तरिकाबाट हामी लोकेट गर्न सक्छौँ, होइन? होइन, यो पाँचवटा लेखिदिने। हजुर, मोबाइल बनाएर मात्रै छोडिदिनु। होइन, तपाईँले के गर्नु पर्यो भन्दा चाहिँ डिस्क्राइब the principal भन्यो भने वर्किङ फ्रम होल टु पार्टकोमा चाहिँ तपाईँले छुट्याउने क्या, त्यो अहिलेको डिटेलमा नलेख्ने। Describe the working from whole to part भन्यो भने मात्रै अहिलेको डिटेलमा लेख्ने, नत्र तपाईँले चाहिँ के गर्ने भन्दा चाहिँ छुट्याउने, त्यसलाई छुट्याउने, यसलाई यसलाई त के छुट्याउने, योभन्दा छुट्याउने मिलेन होइन। यो फिगर पाँचवटा बनाइदिने, ल्याङ्ग्वेज नलेख्ने। त्यो किन यो फिगरले यसलाई के गर्छ? यो don't need the language. हजुर, के भन्नुभयो? के भन्नुभयो? नाम होइन नि त यसलाई, कि तपाईँले वर्ड लेख्ने कि फिगर लेख्ने हो, तपाईँसँग दुईवटा अप्सन छ। तपाईँले वर्ड भन्दा केमा जानुहोस्? फिगरमा जानुहोस्। ल, यो मेथडको नाम होइन नि, यो मेथडको त तपाईँले व्याख्या के वर्डमा लेख्ने कि केमा लेख्ने हो? फिगरमा लेख्ने। ल, अर्को छ तपाईँको के? Independent check. Independent check, तपाईँले नापेको डाटा चाहिँ इन्डिपेन्डेन्ट चेक हुनुपर्छ। यसको पनि एक्जाम्पलबाट तपाईँले यसलाई लेख्ने, म दुई चारवटा एक्जाम्पल दिन्छु। What is the independent check? जस्तो तपाईँले के गर्नुभयो, लिनियर मेजरमेन्ट गर्न खोज्दै हुनुहुन्छ भने यसको इन्डिपेन्डेन्ट चेक के? यही प्रिन्सिपलले भनेको कुरा हो।
लिनियर मेजरमेन्ट गर्दै हुनुहुन्छ भने यसको इन्डिपेन्डेन्ट के हो भने फरवर्ड एन्ड के ब्याकवर्ड मेजरमेन्ट। तपाईँले के सोच्नुभयो भन्दा म फरवर्ड 10 चोटि नाप्छु भनेर सोच्नुभयो भने पाउनुहुन्न कि। फरवर्ड 10 चोटि नापेकोलाई उसले एकुरेट मान्दैन। फरवर्ड ब्याकवर्ड, तपाईँले फरवर्ड 10 चोटि नाप्नु भनेको डिपेन्डेन्ट हो। डिपेन्डेन्टमा इरर के हुन्छ? रिपिट हुन्छ। जस्तो तपाईँलाई अर्को एक्जाम्पल दिन्छु म, इन्डिपेन्डेन्ट चेकको बेरिङ मेजरमेन्ट के गर्ने? Fore bearing and back bearing. म फेरि फोर बेरिङ नै 10 चोटि नाप्छु भनेर हुँदैन, दसैँचोटि नाप्दा पनि इरर रिपिट हुन्छ कि। जस्तो लोकल एट्र्याक्सन रहेछ भने दसैँचोटिमा लोकल एट्र्याक्सन के हुन्छ? रिपिट हुन्छ। जस्तो अब तपाईँले, मैले अर्को एक्जाम्पल, तपाईँले के नाप्नुभयो? एङ्गल मेजर गर्दै हुनुहुन्छ थियोलाइटबाट है, यसको इन्डिपेन्डेन्ट चेक भने के? Face left face right. पछि हामी पढ्छौँ what is the face left and face right, सबै डिटेलमा आउँछ है। त्यसपछि त्यस्तै तपाईँले स्टाफ रिडिङ, स्टाफ रिडिङको इन्डिपेन्डेन्ट चेक के हो? स्टाफ रिडिङ्सको इन्डिपेन्डेन्ट चेक, तपाईँले लिएको स्टाफ रिडिङ ठिक छ छैन भन्दा यसरी मिडल should be के? Top plus middle plus bottom divided by के? तपाईँले लिएको स्टाफ रिडिङ ठिक छ छैन ठ्याक्कै पत्ता लगाइदिँदैन। These are the examples of के इन्डिपेन्डेन्ट चेक। यसरी हामी चाहिँ इन्डिपेन्डेन्ट चेक चाहिँ गर्दै जान्छौँ। यो सर्वेको प्रिन्सिपलै हो यो। तपाईँले लिएको डेटा ठिक छ कि छैन भन्ने कुरा इन्डिपेन्डेन्ट चेक हुनुपर्छ, डिपेन्डेन्ट चेक गर्न पाउनुहुन्न। Face left and face right आउँछ पछि, हामी डिटेलमै पढ्छौँ यो।
कति बुकहरूमा यस्तो हुन्छ नि, तपाईँको ट्रायङ्गल बनाएर इक्जाम्पलमा चाहिँ अनि दुईवटा एङ्गल चाहिँ निकाल्छ, थर्ड एङ्गल चाहिँ मेजरै गर्ने अनि
त्यो पनि इन्डिपेन्डेन्ट चेकको एक्जाम्पल हो। तपाईँले के गर्नु, त्यो ट्रायङ्गलमा मात्रै होइन, एङ्गल ट्राभर्समा पनि के गर्न पाउनुहुन्न भने लास्टको एउटा छोडेर, हामीलाई त थाहा छ नि कति सम हुनुपर्छ, त्यो समबाट आउँछ नि त, तर त्यो गर्न पाउनुहुन्न। त्यो गऱ्यो भने इरर त्यसमा गएर के हुन्छ? एकुमुलेट हुन्छ। Not only in triangle, सबैमा हामीले इन्डिपेन्डेन्ट सबै ट्रायङ्गल एङ्गल नापेर समसँग के गर्नु पर्यो? कम्पेयर गरेर इरर पत्ता लगाउनु पर्यो, तर एउटामा लगेर छोड्न पाइँदैन, इन्डिपेन्डेन्ट चेक गर्नुपर्छ। अल है, यसका एक्जाम्पल धेरै छ, पछि पढ्दै आउँछ। मैले त अहिले यहाँ जाँचमा लेख्नु पऱ्यो भने मात्रै दिएको एक्जाम्पल, हामी पढ्दै जान्छौँ यस्ता एक्जाम्पल। हजुर हजुर, के भन्नुभयो?
स्टाफ रिडिङ
स्टाफ रिडिङ, तपाईँले लिएको स्टाफ रिडिङ ठिक छ कि छैन भनेर चेक गर्ने एउटै तरिका है, टप लिने, मिडिल लिने, बटम लिने र तिनवटालाई जोडेर डिभाइड बाई 3 गर्दा कुन चाहिँ आउनुपर्छ? मिडिल आउनुपर्छ। यदि त्यो टक्कै आयो भने तपाईँले लिएको स्टाफ रिडिङ ठिक छ, यदि आएन भने तपाईँले समथिङ के गर्नुभयो? गल्ती भएको छ। जब तपाईँले स्टाफै पुरै नखोलिकन स्टाफ रिडिङ लिनुभयो भने मिल्दैन मिल्दैन।
बाङ्गो टिङ्गो यसरी।
धेरै बनाउनु भने नि मिल्दैन मिल्दैन। तपाईँले स्टाफै जस्तो कहिले हामी स्टाफ पुरै नखोलिकन स्टाफ रिडिङ लिन्छ नि होइन, तर लिनुभयो भने यो तिनवटा सम आउँदै आउँदैन, त्यस्तो हुन्छ। हजुर, के भनेको? इन्डिपेन्डेन्ट भनेको के भन्दा तपाईँले के गर्नु भएन भने, जस्तो तपाईँले एकताल मिडिल रिडिङ लिनुभयो, यसैलाई म व्याख्या गर्छु, एकताल मिडिल रिडिङ लिनुभयो, लेख्नुभयो 1.75 हो। अब तपाईँले के गर्नुभयो भन्दा फेरि अर्को ताल मिडिल रिडिङ लिनुभयो, 1.75 नै आएको छ, ल मैले लिएको ठिक छ भनेर अगाडि बढ्न पाइँदैन। किनभने तपाईँले जतिचोटि रिडिङ लिनुहुन्छ 1.75 ले के गर्छ? आउँछ। तपाईँले जस्तो स्टाफ पुरै खोल्नु भएको रहेछ भनेर तपाईँले दसैँचोटि हेरे पनि के आउँछ? 1.75 नै आउँछ। तर तपाईँले स्टाफ खोलेको नखोलेको तपाईँले अहिले चेक गरेन, तर तपाईँले के गर्नु पर्यो? टप पनि लिने, मिडिल पनि लिने र बटम पनि लिनु भएर डिभाइड बाई 3 गर्दा मिडिल आएन भने के बुझ्नु? तपाईँले स्टाफ खोलेको रहेनछ भन्ने कुराले के गर्छ? जस्टिफाइड गर्छ। जबसम्म तपाईँले स्टाफ खोल्नु नै मिल्दैन मिल्दैन। त्यस कारणले गर्दा यो इन्डिपेन्डेन्टली चेक गर्छ है। त्यही कारणले गर्दा यी हामी यसलाई फलो गर्छौँ। जहिले पनि सर्वेमा के फलो गर्नुपर्छ? इन्डिपेन्डेन्ट चेक, डिपेन्डेन्ट चेक गर्न पाउनु हुँदैन। कुरा चाहिँ always you have to follow. Fore bearing नाप्दैछ भने फोर बेरिङ चारचोटि नाप्छु बरु म ब्याक बेरिङ नाप्दिनँ, म उताबाट किन नाप्ने, यतैबाट चारचोटि नाप्छु भन्न पाउनुहुन्न कि। किनभने यदि यो स्टेसनमा लोकल एट्र्याक्सन रहेछ भने चारैचोटि नाप्दा लोकल एट्र्याक्सन इरर के हुन्छ? रिपिट हुन्छ। त्यही भएर सर्वेमा जहिले पनि के गर्नुपर्छ? इन्डिपेन्डेन्ट चेक गर्न पर्छ। ल, अब आजलाई मैले यति नै गरेँ, बाँकी भोलिको क्लासमा गरौँला। केही छ भने सोध्न सक्नुहुन्छ। होइन, त्यो त सबै साइन्टिस्टहरूले नै होइन, बिस्तारै जेनेरेट हुँदै गएको कुरा। जस्तो स्टाफलाई एकुरेट कसरी बनाउने भन्दा यसरी बनाउन सकिन्छ भन्ने आयो होइन। यो चाहिँ इन्स्ट्रुमेन्ट डेभलप हुँदा हुँदै आएको, यो चाहिँ डेभलप हामीले प्र्याक्टिकली नै इस्टाब्लिस भएको चिज हो यो। हो, प्र्याक्टिकली नै आयो। सुरुमा कसैले जेनेरेट गरेको थ्योरी होइन यो। प्र्याक्टिकल गर्दा गर्दा यिनीहरूलाई यिनीहरूले के अरे यिनीहरूलाई कसरी मिनिमाइज गर्न सकिन्छ त भन्दा प्र्याक्टिकली नै के भएको चिज हो त्यो इस्टाब्लिस भएको। ल, बाँकी हामी भोलिको क्लासमा हेर्छौँ।